Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
Philly Cafe.
Skincare Partner
New Look Beauty for Life.
Switch Partner
Makuse.
Hospitality Partner
Lake 20,000 Farm Retreat.
Wardrobe Partner
Kusum Creation.
Makeup Partner
Santa's Beauty Salon.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिनाज श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ चर्चित तथा लोकप्रिय गायक यश कुमार र गायिका स्मिता प्रधान। दार्जिलिङ सङ्गीतको खानी नै, त्यही खानीबाट गायिका स्मिता प्रधान काठमाडौँ आउनुभयो। काठमाडौँमा उहाँको भेट प्रसिद्ध गायक यश कुमारसँग भयो। उहाँहरूको यो भेटले नेपाली साङ्गीतिक क्षेत्रमा एकपछि अर्को चर्चित गीतको जन्म भयो। उनै चर्चित गीत अनि नयाँ गीतसँगको प्रसङ्ग आजको कार्यक्रम द बिनाज सोमा। दुवैजनालाई स्वागत छ कार्यक्रम द बिनाज सोमा।
Thank you,
हजुर,
Thank you, thank you.
thank you very much.
साङ्गीतिक माहौल अब एउटा बनाऊ अनि त्यसपछि हामी कन्भर्सेसनमा जान्छौँ। हिजो अर्कैसँग देखेँ यो गीतको म जहिले पनि फ्यान भएँ फेरि।
यो जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे। मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे।
Thank you so much. यो गीत आउँदा तपाईँ चाहिँ कत्रो हुनुहुन्थ्यो?
म बामे सर्दै हुनुहुन्थ्यो।
मैले जहाँसम्म मैले थाहा पाएँ the बिनाज सोको सिजन 2 मै भन्नुभएको थियो, उहाँको मम्मी चाहिँ तपाईँको फ्यान हुनुहुन्थ्यो अरे।
हजुर,
भनेपछि उहाँ त सानै हुनुहुन्थ्यो होला, याद छ?
कति वर्ष भयो गीत आएको?
स्मिताले नै भने होला नि, म आमाको कोखमा हुँदाखेरि नै यश कुमारको गीत सुनेको रहेछु भनेर, होइन?
होइन होइन, कति वर्ष भयो गीत आएको?
आमाले गीत सुन्दाखेरि अनिखेर पुरा सुने जस्तो लागेर चाहिँ पुरा अनिखेर
कति वर्ष भयो?
यो गीत आएको त 2002 भनेपछि 25 23 24 वर्ष भएछ।
2 वर्षको हुनुहुन्थ्यो।
नो, 25 होइन, 23 वर्ष भयो,
वर्ष नखुलो, वर्ष नखुलो,
26 भनेपछि 23 भने 3 वर्षको थिएँ म।
23 वर्ष भएछ।
वर्ष खुलाइहाल्नु भयो।
3 वर्ष।
याद छ पहिलो पटक यशजीको गीत कुन सुन्नुभएको? ठ्याक्कै त्यो हुन्छ नि दिमागमा बसिहालेको क्या?
मैले अब यो भन्यो भने अलिक गफ लगाएको जस्तो हुन्छ होला होइन, तर मलाई अझै पनि याद छ, म मेरो बुवाको मावाली घर जाँदा हाम्रो उता यस्तो गाडी हुन्छ नि, ठुल्ठुलो गाडीहरू, सर्भिस गाडी भन्छ, त्यो गाडीहरूमा चढेर जानु पर्थ्यो नि त। अनि म सानो थिएँ, बुवाको काखमा बसेर त्यसरी जाँदा जाँदा बाटोमा मैले सायदै लाइफमा फर्स्ट टाइम गीत सुनेको अथवा माइन्डमा जन्मेकोदेखि आजसम्म कुनै गीत मैले याद गरेको भनेकै सरको गीत रहेछ। त्यति बेला मैले अझ पनि याद छ, त्यो नरिवलको मिठाई हुन्थ्यो, त्यो बिचमा त्यो होलवाला, अनि त्यो मिठाई खाँदै जानी जानी आएँ म तिम्रो भन्ने, आइन तिम्रो भन्ने गीत सुनेको थिएँ मैले सरको। लाइफमा आफ्नो जिन्दगीमा फर्स्ट गीत सुनेको र माइन्डमा बसेको भनेको सरको गीत हो त्यो। अहिले मलाई त्यो एकदम कोइन्सिडेन्ट अलिक कसरी भयो भन्ने लाग्छ होइन, तर त्यो कता न कतै त्यो लिङ्क थिएछ सरसँग भेट्ने भन्ने।
यो जोडीलाई अहिले पछिल्लो समयमा होइन हामीले ब्याक टु ब्याक देखिरहेका छौँ, कारण केही छ यस चाहिँ?
मेरो सिर्जनालाई कसले न्याय गर्न सक्छ, मेरो सिर्जना कसलाई सुट गर्छ होइन, त्यो कुरा एउटा सर्जकले बुझ्नुपर्छ, खोजी पनि त्यही हुन्छ होइन। त्यो भएको कारणले जस्तो मैले अरू पनि गीत बनाएको छु नि त, त्यो सबै गीत स्मिताले गाउने होइन कि त्यो सब मैले बनाएको गीतहरू सबै स्मिताको आवाजलाई सुट गर्दैन होइन, तर जुन गीत हाम्रो स्मिताको आवाजलाई सुट गर्छ त्यो गीत मात्रै मैले गाउन लाउने हो कि। त्यो भएको कारणले अहिलेको समय सापेक्ष थियो यो सिर्जनाहरू, त्यसले गर्दाखेरि यो समय अनुसारको फल भनौँ न त्यो भनौँ। तर अब यस पछाडि गर्ने गीतहरूमा स्मिताको आवाजलाई एकदमै त्यो के भन्छ कथाले माग्या भने जस्तै क्या, यो गीत चाहिँ हाम्रो स्मिताको लागि एकदम यसलाई स्मिताले न्याय गर्न सक्नुहुन्छ, उहाँको स्वरलाई ठ्याक्क सुहाउँछ भने। जस्तै हाम्रो रामकृष्ण ढकालज्यूले गाउने गीतलाई हाम्रो अर्को उहाँको भन्दा फरक धारको कलाकारले गाउँदाखेरि अर्कै सुन्छ, मिठो सुन्ला वा नमिठो सुन्ला होइन। हो त्यस्तै गरी गीतको आफ्नै तरिकाका धारहरू हुन्छन्, प्याटर्नहरू हुन्छ कि, अनि त्यो गीत कसलाई सुहाउँछ भन्ने खालको हुन्छ। हो त्यो यो मेरो सिर्जनामा चाहिँ अहिले मैले लगातार गरिरहेको सिर्जनामा स्मिताको भोइसलाई ठ्याक्कै म्याच गरेको कारणले गर्दा यो संजोग मिलेको।
अब स्वर कसलाई सुहाउँछ भनेर छान्नु एकातिर होला, अर्कोतिर फेरि यसमा अभिनय कसले गर्ने भन्ने पनि त प्रश्न उठ्छ नि त।
यो चाहिँ के हो भने खास योभन्दा अगाडि मैले तिम्रो मायामा नयाँ नाम पाएँ भन्ने गीतमा स्मितालाई चाहिँ कसरी यसमा समावेश हुन सकियो भने मैले 4-5 जना मोडलहरूसँग कुरा गरेँ, नाम चलेकै नायिकाहरूसँग पनि कुरा गरेँ होइन। अनि मैले स्मितामा त्यो मैले गायन क्षेत्र गायकी त मैले देखेको थिएँ, राम्रो गाउने कलाकार गायिका भनेर त थाहा थियो, तर अभिनय त मैले देखेकै छैन होइन। अनि मलाई रिस्क लिन अलि मन थिएन, त्यो कारणले म भनि नै रहन्थेँ कि स्मिता यसमा चाहिँ अलि राम्रो खारिएको कलाकारी राख्नुपर्छ भनेर। अनि हुन्छ भन्ने टाइपको मात्रै होइन, सकेसम्म म आफै गर्छु भन्ने टाइपको चाहिँ थियो, तर मैले त्यो चिजलाई बुझेर पनि नबुझे जस्तो गरिरहेको थिएँ, किनभने म रिस्क लिन चाहँदैन थिएँ।
मनमा नै मलाई नै राखिदिए हुन्थ्यो।
दुई तिनचोटि मैले फलानासँग कुरा थिएँ, ए हो ठिक छ भन्ने होइन, खुसी नै नहुने के कोहीसँग कुरा गरेर मैले अब नाम नलिउँ होइन, एकदम नाम चल्यो अहिलेका एकदम नाम चलेको नायिकाहरूसँग पनि कुरा गरेको छु गरेँ, अनि ए ओके भइहाल्छ मात्रै भने हल्का सामान्य म त खुसी भएर ओ फलानो वा हो र मेरो गीतमा फलानोले अभिनय गर्यो खुसी हुन्छ नि होइन, छैन होइन कसैले गर्दैन।
कतिको त रहर हुन्छ कि मेरो गीतमा चाहिँ फलानु हिरोइनले लिपसिङ गर्दै हुन्थ्यो भन्ने।
तर त्यो स्मिताको सवालमा ठ्याक्कै उल्टो हो, एक्साइटमेन्ट पनि छैन, अनुहारमा त्यो खुसीको भाव पनि छैन, केही पनि छैन। अनि तपाईँ एक दिन म कहीँ आउनुहुन्छ भन्ने खालको हुन्छ नि कुरा। पछि उहाँहरूको र मेरो समयहरू मिलेन। यहाँ भनौँ अघि हामीले भने नि कुनै पनि चिज समयले पनि मान्छेलाई प्रदान गर्नु पर्दो रहेछ होइन, मौकाको राइट टाइम राइट प्लेस भन्छन् नि, त्यो एकदम जरुरी रहेछ। अनि उहाँहरूले इग्नोर गर्नु अनि स्मिताको भागमा पर्नु, त्यो समयको एउटा माग नै भनौँ, समयले दिएको एउटा मौका पनि भनौँ स्मिता प्रधानको लागि। र अब त्यसमा काम प्रुफ गरिसकेका कारणले गर्दाखेरि कन्टिन्युटी भएको।
यसले भन्नुभएको जस्तो सुरुमा नपत्याइएको होइन, स्मिताले नै अभिनय गर्छ र भनेर नपत्याएको होइन,
मैले मात्रै होइन, कसैले तपाईँले पनि पत्याउनु हुन्न थियो होला त्यो टाइममा।
एकदमै। अहिले पछिल्लो समयको हल्का हल्काको गीतको त्यो क्यारेक्टरलाई उहाँले जसरी न्याय गर्नुभएको छ त्यसबाट त झन् म आफै पनि फेरि अर्को फेरि फ्यान भएको छु। पहिला त छँदै नै थिएँ, अहिले पनि फ्यान भएको छु। मैले प्रसङ्ग जोड्दै थिएँ नपत्याएको मान्छेलाई होइन, आफूले त अब त्यो गरेर प्रमाणित गर्नु छ नि त, कतिको होमवर्क गर्नु पर्यो?
होइन, सरले मलाई कन्सेप्ट सुनाउँदाखेरि नै मलाई आफै नै प्ले गर्न मन थियो, सिधै भन्नुपर्दा होइन, आजभन्दा रिभिल गरेको। सरले धेरैजना मोडलहरूसँग कुरा गर्दा पनि मलाई काहीँ न काहीँ मलाई नै गर्नु दिए हुन्थ्यो जस्तो लागेको थियो। अनि अलिकति वेट पनि मैले बिस्तारै बिस्तारै मेन्टेन गर्दै थिएँ कि कतै कतै त्यो मनमा बा मैले नै गर्नुपर्छ कि भन्ने फिल चाहिँ भइरहेको थियो। अनि मैले सरलाई भनेको पनि थिएँ, राम्रो भए पनि नराम्रो भए पनि मै खेल्छु भनेर भनेको थिएँ। जे हुन्छ हुन्छ, अडियन्सले जस्तो खालको प्रतिक्रिया दिन्छ ठिक छ मै गर्छु भन्ने पनि कुराहरू राखेको थिएँ। अनि सरले होइन त्यस्तो हुँदैन भनेर मोडलै खोजिरहनु भएको थियो। अनि कन्सेप्ट चाहिँ मलाई अघिबाट नै थाहा थियो, सर र मेरो बिचमा कुरा भएको थियो। अनि जस त्यो कन्सेप्टलाई मैले राम्ररी बुझेर एनालाइज गरेर त्यो क्यारेक्टरलाई चाहिँ अलिकति मैले बुझ्ने टाइम पनि पाएँ। सरले मोडल खोजिन्जेल चाहिँ त्यो चाहिँ भएको हो। त्यस्तो वेट लस प्लस त्यो कन्सेप्टलाई अनि त्यो क्यारेक्टरलाई बुझ्दै थिएँ।
वेट लस पनि समय मिल्यो।
अनि त्यो क्यारेक्टर पनि सायद म अलिकति बेसी नै पछि के हो, जे होस् त्यस्तो सोचेको जस्तो मेहनत चाहिँ परेन।
एउटा अफर्मेसन भन्ने हुन्छ क्या, त्यो अफर्मेसनमा चाहिँ तपाईँले जति कुनै पनि कुरालाई पाउने चाह राख्नुहुन्छ या गर्ने त्यो प्यासनेट भएर काम गर्नुहुन्छ नि, तपाईँको त्यो भाइब्सले काम गर्छ अरे कि। अनि त्यो तपाईँको चार कोणबाट चाहिँ तपाईँले त्यो चाहनालाई पुरा गर्नतिर चाहिँ त्यो ग्रहहरू चाहिँ एकजुट हुन्छन् रे कि। तर तपाईँ त्यसमा चाहिँ एकदमै डिभोटेड भएर र प्यासनेट भएर तपाईँले चाहना चाहिँ राख्नु पर्यो त्यो अफर्मेसन।
इच्छा शक्ति ठुलो भयो।
एक्ज्याक्टली त्यो भयो भने चाहिँ त्यो तपाईँलाई प्राप्त हुन्छ अरे कि। एकदमै त्यो कुरा चाहिँ म पनि अलिकति मान्छु। सायद हाम्रो स्मिताले धेरै नै अघि हामीले भने जस्तै होइन, धेरै नै हामीलाई व्यक्त नगरे पनि होइन, मनमै चाहिँ धेरै नै त्यो अफर्मेसन गरे जस्तो लाग्छ।
यो अब धेरै भेट भइसकेको होइन, तर पनि त्यो मुखै फोरेर यसमा चाहिँ मै खेल्छु नि त भन्न नसक्नु चाहिँ त्यो दायरा किन त्यो बिचमा रहिरह्यो?
होइन, म पनि कन्फिडेन्ट एकदम त्यति बेला त मैले गर्नु सक्छु भन्ने थाहा थिएन नि त।
कन्सेप्टको मात्रै लोभ लाग्यो हो, प्रुफ नगरे म पनि गरेर किन हामीले देखेकै छैनौँ।
मलाई त्यो हिरोइन हुनु त्यस्तो मन होइन।
कन्सेप्ट सुनेको, कन्सेप्ट चाहिँ लोभ लागेको हो, मै गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ चाहना, तर हामीले नपत्याएको किन थिएन नि त। गायकी जति प्रुफ भइसकेको थियो, अभिनयमा त थिएन नि त केही पनि। त्यो भइकन नपत्याएकै हो बकाइदा।
सरले त एकदमै नपत्याउनु भएको सर, धेरै खेप मैले त्यो इन्डिरेक्टली भन्दाखेरि पनि सरले मेरो कुरालाई त पुरै ओभरल्याप गरेर होइन यो कुरा हुँदैछ,
होइन, मलाई फेरि त्यो गीतप्रतिको लोभ पनि थियो, किनभने सानो त्रुटिले गर्दा गीत नमरोस्।
गीत नमरोस्। हो हो हो, कुनै पनि सर्जकले सोच्ने नै यही नै हो।
खालि भन्नुहुने यति नै सरले।
किनभने स्मितालाई त त्यो पहिला सुरुमा त मैले गायिकामा नै उ गरेँ देखाएँ भने त म त गायिकामा नै अझ बढी तरिकाको प्रभावकारी रूप होस् भन्ने चाहन्छु होइन। अनि अब त्यसलाई प्लस गर्नको लागि भिडियो पनि त्यही तरिकाको लेभलको आओस् भन्ने चाहना थियो कि। तर अरूले ठुक्राउँदा ठुक्राउँदा जसले चाहना राखे उसैको भागमा पर्नु भनेको त्यो राम्रो कुरा हो।
अब त्यसमा प्रमाणित गर्नुभयो, अहिले ब्याक टु ब्याक गीतहरू आइरहेका छन्।
मैले तिम्रो मायामा देखेँ हल्का हल्कासम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई अर्को एउटा जानकारी गराउँ भने स्मिता र मैले गाएको हाम्रो भेटको पहिलो गीत त अहिलेसम्म रिलिज भएको छैन, अहिलेसम्म त्यो लाइब्रेरीमै छ। जुन सुरुवातमा हामीले गाएको थियो कति 1.5-2 वर्ष, 1.5-2 वर्ष चाहिँ त्यो बाहिर प्रोजेक्ट रिलिजै भएको छैन। हिजो अर्कैसँगदेखि सुरु भएर मैले तिम्रो मायामाबाट अहिले हल्का हल्कासम्म आइपुग्दाखेरि अब स्मितामा अहिले चाहिँ स्मिताले प्रुफ गरेको अवस्था हो मलाई एज अ डिरेक्टरको हिसाबमा, एज अ कन्सेप्ट क्रिएटरको हिसाबमा, एज अ सर्जकको हिसाबमा होइन। किनभने मलाई एउटा के याद छ भने यो हल्का हल्काको छेडमा मेरो बानी चाहिँ कस्तो छ भने म जब काममा लागिसकेपछि म त्यसमा एकदमै सिरियसली लाग्छु, म एउटा ट्र्याकमा बसिरहेको हुन्छु। गाउने बेलामा पनि गायिकाले गाइराखेको, गायक गायिकाले गाइराखेको छन्, मलाई मन परिरहेछ, तर फ्याटै बिचमा छोड्दै मलाई रिस उठ्छ के, बिग्रोस् बरु, तर त्यसलाई कम्प्लिट गर्नुपर्छ के। मैले कट नभनेसम्म, मैले चाहिँ त्यसलाई चाहिँ ओके नगरेसम्म, या भनौँ मैले त्यो चिजलाई रिजेक्ट नगरेसम्म छोड्नु भएन के। भने म as a director, as a captain, as a leader त म छु नि त्यहाँ, बिग्रेको र सुध्रेको त जिम्मा त मैले छुट्याउने हो, त त्यो म पाइँदैन मेरो उसमा चाहिँ। अनि गाउने बेलामा पनि किन ल राम्रो भइरहेको थियो किन छोडेको भनेर म रिसाइ, तर त्यो नराम्रो तरिकाले होइन, राम्रो तरिकाले गरेर आउँछु, किनकि मलाई एकदम मजा आइरहेको थियो नि त, म एकदम खुसी थिएँ त्यसमा, त्यो चिज खुसी हो क्या, अनि रिस उठ्छ मलाई एकदमै। त्यस्तै यो हल्का हल्का सुटिङमा पनि त्यो हामी त्यो युएन पार्कमा सुटिङ गर्दै थियौँ होइन, अब त्योभन्दा अगाडि हामी राम्रैसँग गरेर अनि स्मिताले एकदम राम्रो गरिरहेको, म दङ्ग भइरहेको थिएँ, फ्याटो छोडिदियो होइन। त्यस फ्याटो छोडेपछि त फेरि कस्तो हुन्छ, सिर्जना भनेको तपाईँको त्यो एउटा समय समय समयमा अलग अलग तरिकाको उहरू आउँछन् क्या, त्यो फिल हुन्छ नि होइन।
हजुर हो, जति रिटेक गरे फरक फरक हुन्छ।
जुन एउटा पर्फेक्ट भइरहेको छ फेरि दोहोऱ्याएर गर्दा सेम त्यही नै आउँदै आउँदैन क्या, त्यो बितेको समय जस्तै हो क्या होइन। एक सेकेन्ड सेकेन्ड हुँदै अब जुन समय बितेको छ नि त्यो फर्किँदै फर्किँदैन क्या। त्यही ट्र्याकमा आउन सक्ला केही, तर जुन पहिल्यै भइरहेको सेम त्यो आउँदैन क्या। अनि राम्रो लागिरहेछ होइन, फ्याटो छोडिदिएपछि मेरो त तार खुस्क्यो होइन। अनि के गरेको, किन छोडेको, राम्रो भइरहेको थियो भने सबैजना तर्स्यो त्यहाँ ल। अनि उसलाई पनि अनि यस्तो बेलामा चाहिँ त्यो मैले राम्रो लाग्यो। यस्तैमा चाहिँ फेरि कस्तो हुन्छ भने भाँड्ने मान्छेहरू कहिले कस्तो हुन्छ भने ला तिमीलाई किन उसले गाली गर्यो यसको माले, मान्छे अगाडि किन गाली गरेर अर्को जुन थपिदिन्छ नि, अब त्यहाँ चाहिँ मन दुख्छ कलाकारलाई।
त्यही पनि मान्छेको अगाडि।
फेरि सब चुप लागेर बसेर बस्यो भने यो त डिरेक्टरको काम हो, बिगार्दाखेरि डिरेक्टरले गाली गर्छ, राम्रो हुँदाखेरि तारिफ गर्छ भन्ने कुरो बुझेकोले चाहिँ यो कुरालाई त्यो के थप्ने काम गर्दैन, घिउ थप्ने काम गर्दैन होइन, किनकि त्यो प्रोफेसनल हो नि त, प्रोफेसनल काम भइसक्यो। अझ इन्डियातिर त अझ कस्तो मान्छे सेटमा गुवा गुवा रुवाइदिन्छ कलाकारलाई होइन, त्यो गरेँ। अब मैले त जस्ट अलिकति मलाई ऊ भएर मैले चिच्याएँ किन छोडेको भन्दा त्यो राम्रो भइरहेको चिजलाई छोडेको मलाई रिस उठेको हो होइन, तर क्यारेक्टरलाई मैले गाली गरेको होइन नि। अनि तर अब सबैजना चाहिँ लाएर के भयो आज यस कुमारलाई, पहिले गाली नगर्ने मान्छे यसरी गाली गरेर अर्को थपिसकेपछि ऊ एउटा जुन मोसनमा एक्सप्रेसनमा बसिरहेको मान्छे अब फेस डल भयो अब होइन, डल भएर अब त्यस पछाडि मैले त्यो कुरालाई लिएको छुइनँ। त्यस पछाडि अर्को कट गरेँ, ओके ठिक छ भने त्यस पछाडि अर्को जम्प गएँ, म अर्को सिनमा गएँ, अर्को सिनमा त्यो पार्ट त्यो त मेरो गइसक्यो त्यो पार्ट त, तर अर्को सिनमा त हामी त जहाँ अगाडि बढ्छौँ नि, अगाडि बढ्ने क्रममा फेरि यो गरिरहेको थियो। अनि जुन उसको अनुहारको हावभाव केही सेकेन्ड अगाडि भएको त्यही मोसन फेरि थिएन क्या फेसमा होइन, किन त्यो भयो। र पनि मैले जे भनेको ल यसो गर, फुललाई समातेर गर, अब एकैछिनमा रिसाएर मान्छे ल हाँस भनेर भनेको छु होइन, ल यसमा यो चाहिँ अलिक रोमान्टिक मुड भयो, यहाँ चाहिँ हाँस्ने भनेको चाहिँ ओठ हाँसेको छ आँखा हाँसेको छैन
रिस उठेको
होइन, ओठ चाहिँ हाँस भनेर हाँसेको छ, आँखामा चाहिँ एक प्रकारको त्यो हुन्छ नि स्ट्रेस नै छ,
तपाईँ डिरेक्टर भएको भएर ठ्याक्कै यो लाइन बोल्नु मलाई अझ जान्न मन लागेको होइन। आँखा पनि हाँस्छ है।
हाँस्छ नि। ल आँखामा तपाईँको खुसी व्यक्त हुन्छ, तपाईँले म खुसी छु भन्नु पर्दैन, बुझ्नु भएन? त्यो आँखाको त अर्कै भाषा हो नि, त्यो इन्टरनेसनल ल्याङ्ग्वेज हो आँखाको भाषा त, इसारा भन्छ नि आँखामा हुन्छ। अनि अब एकैछिनमा त्यसरी गाली गरेर उ गरेर आएको छु, एकैछिनमा ल हाँस, यो हाँस्ने मुड हो, यो चाहिँ फुलसँग म चाहिँ यो त्यो फुल चाहिँ फुल होइन, त्यो केटा हो, त्यो केटा सम्झिनु पऱ्यो। अब मुस्कुराउनु पऱ्यो हाँस भने मुख चाहिँ हाँसेको छ, आँखा चाहिँ अनि के भयो किन फेरि, किनकि म एउटा ट्र्याक
फेरि कराउनु भयो।
मैले हजुरलाई रोकिहालेँ, यस्तो विधि हुँदाखेरि सेटै छोडिदिएर जाउँ भन्ने लाग्यो कि लागेन स्मिताजी?
मलाई रिस मन त दुखेको थियो।
अर्कोले थप्दाखेरि त रिस उठ्छ त्यसमा होइन, जस्तो अर्कोले ला किन गाली गरेर तिमीले राम्रो गरिरहेको थियौ किन गरेर, अर्को जब थपिदिन्छ नि त्यो जस्तो एउटा कसैले एउटा आमाले अथवा कसैले बच्चालाई पिट्छ नि, पिटिसकेपछि कसैले पनि के भन्यो भने त्यो आमाको अधिकार हो, पिट्नुहुन्छ, मैले गल्ती गरेको छु, ला तेरि आमा त कस्तो छुची रहेछ किन पिटी तँलाई, अब त्यहाँ उसलाई झन् दुख्छ क्या, अब झन् पीडा हुन्छ क्या। हो त्यस्तै जो जब सेटमा त्यस्तो हुनु हुँदैन, एउटा डिरेक्टरको एउटा कन्सेप्ट हुन्छ, उसको फिल हुन्छ, त्यसमा उसले कसरी चाहिँ काम लिन खोजिरहेको छ भन्ने कुरो त्यो बुझेर काम गर्न सक्ने नै कलाकार हो क्या। आफ्नो तरिकाले ल्याङफ्याङ गर्ने कलाकार होइन, आफ्नो मर्जी राख्ने मान्छे कलाकार होइन कि। त्यो ट्र्याकमा बस्दाखेरि अनि त्यो त मेरो सिर्जना हो नि। मान्छेले एउटा छोराछोरी जन्माउँदाखेरि छोराछोरी त्यसमा भविष्य खोज्या हुन्छ, म सिर्जनामा भविष्य खोज्छु, त्यो भविष्य त म बिगार्न चाहदिनँ नि। अनि फेरि त्यो राम्रो भएको खण्डमा पाउने क्रेडिट त कलाकारले नै हो होइन, डिरेक्टर यो यस कुमारले गराएको भनेर त भन्ने होइन, होइन त्यो पछि पर्दा पछाडिको कुरा हो। त्यो राम्रो हुँदाको उसमा त म त त्यो जति पनि कलाकार त म जति मान्छेले निखार्न खोज्छ उसलाई त जति सक्दो चाहिँ हुन्छ नि, एउटा के अरे त्यो कागतीलाई निचर्या जसरी चाहिँ पुरै हुन्छ नि, त्यो निखार उ गर्न खोज्छ क्या। तर कतिपय अवस्थामा कलाकारले त्यो चिजलाई चाहिँ अर्कै तरिकाले लिँदैन, गर्दैन नै भनेर अर्कै तरिकाले चाहिँ लिइदिन्छन् होइन।
एक्सेप्ट गर्नुपर्छ।
अनि झन् घिउ थप्ने मान्छे थपिदिएछ, झन् त्यसमा त अर्को एउटा आगो बल्ने काम भइहाल्छ।
मैले अघि सोधेको क्वेसन बाँकी नै थियो, सेटै छोडेर गइदिउँ यो अति भयो भन्ने लाग्यो कि लागेन?
अनि त्यस्तो त लागेन, तर जे होस् मलाई चाहिँ मेरो बानी चाहिँ एक्लै हुँदाखेरि बरु पिट्यो भने पनि मलाई के जस्तो लाग्दैन होइन, गाली गर्दा पनि त्यो ह्याबिट भएर होला, मान्छेको छेउमा चाहिँ नभनिदिए हुन्थ्यो भन्ने हो होइन।
अब डिरेक्टरले कहाँ कुनामा लगेर भन्छ त्यो एउटा मुडमा फेरि होइन, त्यो बेलामा त
तर होइन मलाई चाहिँ कस्तो फिल आयो, सानो कुरा थियो, अलिकति ठुलो रियाक्ट गर्नु।
नो नो त्यो सानो कुरा होइन, त्यो सानै कुरालाई इग्नोर गर्दा ठुलो समस्या आउने हो नि। मिठास भनेको त हुन्छ नि सानो सानो कुरामा हो कि त्यो मान्छेको त्यो के भन्छ त्यसलाई क्रिएटिभिटी भन्ने हुन्छ नि, त्यो सानो सानो कुरामा देखा पर्छ क्या, त्यो ठुलो कुरामा होइन। अहिले तपाईँले आँखाको पनि भाषा हुन्छ र भने जस्तै चिच्याएर बोलेको मात्रै भाषा होइन नि, आँखाले पनि चिचेको हुन्छ नि, त्यो मिठास नै त्यसमा हुन्छ नि।
ल अब एउटा मिठास गीतै सुनौँ हल्का हल्का नै, अनि थप प्रसङ्ग जोडौँला फेरि।
अब बिग्रियो भने चाहिँ गाली खान्छ है फेरि।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए। Thank you.
Thank you so much. गीतै तिनवटा भए सहकार्यसँगै एकदमै राम्रो सफल भएको छ यो जोडीको सहकार्य होइन?
रिलिज नै भएको छैन गीत र एक रेकर्ड चाहिँ गरेको छौँ, रिलिज
अझै बाँकी छ। यो तिनवटा गीतकै सहकार्य जति जुन हिसाबले सफलता चुमिरहेको छ नि, यस हिसाबले भविष्यमा यो जोडीलाई हामी फिल्ममा देख्न पाउँछौँ?
थाहा छैन, समयले जे पनि गराउन सक्छ।
मेरो इच्छा शक्तिलाई म फेरि बढाउने छु।
इच्छा चाहिँ छ कि छैन?
इच्छा त अभियसली छ, त्यही इच्छा शक्ति अघि भनेको जस्तै अफर्मेसनको कुरा आयो नि त, त्यो कुरालाई म बढाउँदै जान्छु। हेरौँ, यहीँ सोमा आएर म फेरि भन्ने छु त्यो कुरा।
मैले भने के भने तपाईँले भन्नुभएको कुरालाई के अरे यो नकार्न सकिँदैन भनेको त समयले अब कुन मोड लिन्छ थाहा छैन। किनभने भोलि अब अहिले सुरुवातमा एक्टिङ हामीले स्मिताको देखिसकेका छौँ, यसैलाई आधार बनाएर भोलि फिल्ममा आउने सम्भावना धेरै देखिन्छ होइन। तर के चाहिँ हुनुपर्छ भने अभिनय आउँछ भन्दैमा सबै रोल सबै कलाकारलाई सुहाउँदैन होइन। अहिले म्युजिक भिडियो जति पनि स्मिताले गाउनुभएको, तपाईँले भन्नुभयो 150वटा गीत पुगिसकेको छ भनेर भन्नुभयो होइन, चर्चामा त औँलामा गनिने मात्रै छन् नि त। ती 150वटा मध्येका गीतहरू प्रत्येक त्यसको मेकर्सहरूले फोन गर्नुहुन्छ, ल न हाम्रो म्युजिक भिडियोमा खेलिदिनु पऱ्यो खेलिदिनु पऱ्यो भनेर होइन। स्मिताले होइन मलाई यस्तो यस्तो, अब त्यसो भए कन्सेप्ट सुन्ने, त्यो कन्सेप्ट मलाई म्याच गर्छ, त्यो कन्सेप्टमा म न्याय गर्न सक्दछु, म त्यसमा सुहाउँछु भन्ने लाग्छ भने गर्ने, अब होइन भने चाहिँ गर्दाभन्दा नगर्दा बेस्ट हुन्छ। किन रिजल्ट नराम्रो आउँदाखेरि त झनै त्यसले नकारात्मक असर पारे हो। त्यसै गरी अब अभिनय गर्न सक्नुहुन्छ थाहा छ, तर अभिनय गर्न सक्नु भने जे पाए त्यही प्रोजेक्टमा हात हालेर त भएन। त्यो प्रोजेक्टमा चाहिँ जाँदाखेरि अहिले जसरी यस कुमारसँग नाम जोड्दाखेरि जसरी सेलेक्सन एउटा कामको सेलेक्सन छ नि त, त्यसरी चलचित्रमा पनि हुनु पर्यो। यदि भोलि काम गर्ने मौका पाएको खण्डमा जुन पाए त्यही भन्दैमा त यहाँ त कस्तो हुन्छ भने 4 दिनसम्म चाहिँ नायिकाको उपाधि पाइन्छ, त्यस पछाडि त फेरि होइन अर्कै तरिकाको उपाधि पनि पाउन सकिन्छ। हामी देखाएको छौँ धेरै त्यस्ता नायिकाहरू जो आउनु भएको छ, त्यो फिल्मले प्लस गर्नुको सट्टा उल्टो त उहाँहरूलाई यो क्षेत्रबाटै पलायन गरेको अवस्थाहरू छ क्या, त्यस्तो चाहिँ हुनु हुँदैन।
जस्तो यसीले प्रसङ्ग जोडिहाल्नु भयो होइन, मैले रिसर्चको क्रममा पत्ता लगाएको, थाहा पाएँ स्मिताजीले लगभग 150वटा गीत चाहिँ रेकर्ड गराइसक्नु भएको रहेछ कि, जसमध्ये औँलामा गनिन सक्ने हजुरले भन्नुभएको जस्तो त्यसमा पनि यस कुमारसँग गाएका गीतहरू मात्रै चर्चामा के, अत्याधिक चर्चामा, चर्चा मात्रै होइन अत्याधिक चर्चामा सफलता चुमेको होइन।
हजुर हजुर,
एकअर्काको लागि फापेको हो यो जोडी।
अघि मैले भने नि पर्फेक्ट त्यो कामको क्या राइट टाइम राइट प्लेस भनेर चाहिँ राइट पर्सन पनि हुन्छ होइन। मेरो जुन तरिकाको कम्पोजिसनको प्याटर्न छ, शब्द संयोजनको प्याटर्न छ, हाम्रो स्मिताको भोइसको प्याटर्न पनि कस्तो हुन्छ, रक गाउने, लो एकदम दोहोरी गाउने टाइपको होइन नि त। दोहोरीको अर्कै तरिकाको प्याटर्न हुन्छ, रक गीत गाउने अर्कै प्याटर्न हुन्छ। स्मिताको प्याटर्न चाहिँ कस्तो भने मोडर्न गीतहरूलाई जस्तो जुन हामी बनाउँछौँ आधुनिक गीत भनौँ न, अनि त्यसलाई अलिकति फ्युजन गरेर हामीले चाहिँ अलिकति अहिलेको समय अनुसारको पनि गर्ने कोसिस गर्छौँ। ओपन भोइस अनि सुन्ने बित्तिकै मान्छेलाई एकदम मनपर्ने भोइस। कतिपय आवाज चाहिँ किन बार बार सुन्नुपर्छ क्या, बार बार सुनेपछि कुनै गीतले शब्दले मेलोडी सुनेपछि अँ भनेपछि त्यो स्वरलाई दिमागमा राख्नै समय लाग्छ क्या, ए अँ भनेपछि ए सुन्दा सुन्दा यसको स्वर पनि राम्रो लाग्न थाल्यो हौ भन्ने खालको अवस्था हुन्छ होइन। तर कुनै चाहिँ तपाईँको एउटा गीत आ कति मिठो स्वर हौ, नाम पनि थाहा छैन, कसले गाएको पनि थाहा छैन, अँ क्लिक भइहाल्छ। हो त्यस्तो आवाज चाहिँ हाम्रो स्मिताहरूको हो कि सुन्ने बित्तिकै चाहिँ मान्छेलाई मनपर्ने। यो मैले भन्दा पनि यहाँहरूले पनि बुझ्नुभएको कुरा होइन। अनि हो त्यस्तो स्वर चाहिँ हामी जस्तो आधुनिक जो गीत बनाउनुहुन्छ नि उहाँहरूको एकदम आवश्यकताभित्र पर्छ क्या होइन। अब हाम्रो क्षेत्रमा विभिन्न कलाकार टाइपका गीतहरू बनाउने साथीहरू हुनुहुन्छ होइन, तर हाम्रो टाइपमा चाहिँ स्मिताको आवाज पर्छ, अनि जसले गर्दा चाहिँ हाम्रो जस्तो सङ्गीतकारले चाहिँ त्यस्तो आवाजलाई चाहिँ गुमाउन खोज्दैन कि, जतिखेर पनि आफ्नै बनाउन खोज्छ। किनकि यस कुमारलाई राम्रो कम्पोज गर्छ राम्रो लेख्छ भनेर मात्रै भएन नि त, त्यसलाई न्याय गर्ने पनि त चाहियो।
ल मानौ स्मिता प्रधानको एउटा किताबबाट एउटा पन्ना यस कुमारको रहेको छ होइन, त्यो पन्नालाई सर्लक्क च्यातेर फालिदिने हो भने स्मिता प्रधानको जीवन अथवा यो साङ्गीतिक यात्रा कस्तो रहला?
अधुरो हो, एकदमै आफूलाई लकी फिल गर्छु सर जस्तो एकदमै क्रिएसनलाई माया गर्नुहुने, जस कलालाई सम्मान गर्ने अनि के भन्छ राम्रो चिजलाई कदर गर्ने मान्छे पाउनु धेरै गाह्रो छ, स्पेसली इन्डस्ट्रीमा होइन। जुन कुरा मैले सरबाट पाएको छु अनि आफूले एकदमै ब्लेस्ड, एकदमै लकी फिल गर्छु सर जस्तो मान्छे, सपोर्टिभ मान्छे पाएको छु।
मानौ यो भेटै नभइदिएको भए स्मिता प्रधानलाई आज हामी कुन अवस्थामा अथवा तपाईँको अस्तित्व स्थान के रहन्थ्यो होला?
यो त कडा त क्वेसन होइन, भेट त हुने नै थियो होला,
इफ नभइदिएको भए मैले त्यहाँ राखिरहेको छु।
नभएको भए पनि म काठमाडौँमै स्ट्रगल गरिरहेको हुन्थेँ। म्युजिकलाई त छोड्न सक्थिनँ होइन, ट्राई गर्दै थिएँ, राम्रो राम्रो क्रिएसनहरू गरि नै रहेको थिएँ। सर नभेटेको भए सायद यहाँ त हुन्थिनँ, तरै पनि म म्युजिकमै हुन्थेँ हुन चाहिँ।
यसी हुन त तपाईँले आफ्नो धरातल बनाइसक्नु भएको छ, चाहे त्यो गायकमा होस्, चाहे नायकमा, निर्देशकमा, कम्पोजरमा, सबैमा, गीतकारमा होइन। तर पनि होइन, तपाईँको किताबबाट पनि अघिको जस्तै स्मिता प्रधानको पन्ना नहुँदो हो त तपाईँको अहिलेको साङ्गीतिक यात्रा कस्तो रहला?
मेरो सिर्जनाको जुन थाक छ नि, थाक, त्यसलाई काउन्ट गर्दाखेरि 1बाट सुरु भएर 100सम्म पुग्छ भने बिचको तपाईँले 99 नम्बर हटाइदिनु भयो भने त तपाईँले 98बाट 100 पुग्नुपर्ने हुन्छ, बिचको अधुरो हुन्छ होइन। त्यो मेरो 99बाट 99 पेज चाहिँ हराउँथ्यो, एकचोटि 98बाट म 100मा जानुपर्ने हुन्थ्यो, जसले गर्दा 32वटा दाँत भएको मान्छेबाट एउटा दाँत हराएमा कति नराम्रो देख्छ, त्यस्तै हुन्थ्यो होला सायद।
एकअर्काको जीवनमा अस्तित्व अनि स्थान कस्तो रहेको छ भनेर मैले ठ्याक्कै सोधेँ भने स्मिता प्रधानको जीवनीमा यश कुमारको अस्तित्व अनि स्थान कस्तो रहेको छ?
एकदमै म त पहिलाबाट एकदमै फ्यान सरको होइन, एकदमै रोल मोडलको रूपमा पनि हेर्ने हो। अहिले आएर चाहिँ सरलाई म एउटा गार्डियनको रूपमा पनि हेर्छु। एकदमै हरेक कुरा के मतलब म्युजिक फिल्डमा के मैले गर्नुपर्दैछ भनेदेखिलाई सरसँग आइडियाहरू लिन्छु जे कुरामा पनि, किनभने अब गुरु हुनुहुन्छ मेरो।
अब त्यो गुरु पूर्णिमामा लड्डुहरू ल्याउने गरेर होइन, मलाई मोतीचुरको लड्डु एकदम मनपर्छ मलाई।
मैले विस गरेको हो सरलाई गुरु पूर्णिमामा। एकदमै म्युजिकमा मात्र नभएर एक्टिङमा त झन् निकाल्ने, म भित्र एक्टिङ छ भनेर देखाइदिनु हुने नै सर हुनुहुन्छ नि त, गुरुको रूपमा हेर्छु सरलाई म।
सेम क्वेसन यशजीको लागि, यशजीको जीवनमा स्मिता प्रधानको अस्तित्व अनि स्थान कस्तो रहेको छ?
इम्पोर्टेन्स भनौँ एकदमै, किनभने अझै सिर्जना गर्न बाँकी नै छन्। अघि भने नि एउटा के अरे सर्जकले सिर्जना गर्ने क्रममा जुन तरिकाको, जस्तो के अरे हाम्रो लक्ष्मीप्रसाद देवकोटाज्यूको जुन सिर्जना औँलामा गनिन सक्ने सिर्जनाहरू छन् होइन, हो त्यस्तै मध्येबाट एउटा इम्पोर्टेन्स औँलामा गनिन सक्ने उत्कृष्ट सिर्जनामा चाहिँ मैले पाएको छु स्मिता प्रधानलाई, जसले गर्दा भोलिको दिनमा हामी नरहे तापनि यस कुमारको जहाँ कुरा आउँछ, जहाँ स्मिता प्रधानको कुरा आउँछ, त्यहाँ यस कुमारको उपस्थिति अवश्य हुनेछ, त्यहाँ स्मिता प्रधानको उपस्थिति अवश्य हुनेछ चारजनाको बिचमा।
कस्तो राम्रो, कस्तो राम्रो। जस्तो स्मिताजीले भन्नुभयो नि एउटा गुरु र चेलीको सम्बन्ध छ, उहाँको भनाइबाट यो प्रष्ट हुन्छ होइन। यति भनिरहँदाखेरि पनि कुनै पनि फिल्डमा, अझ विशेष गरी यो कलाकारिता फिल्डमा त झन् होइन, कुनै पनि केटा अथवा केटीको टिमवर्कलाई चाहिँ प्रश्नवाचकको चिन्ह हुन्छ नि, एउटा शङ्काको दृष्टिले हेरिन्छ क्या, यिनीहरू ब्याक टु ब्याक किन आइरहेछन्, यिनीहरूको पक्कै केही छ कि होइन, सहजै स्वीकार्य हुँदैन क्या।
पक्कै होइन, पक्कै त छँदैछ नि, अवश्य छ नि पक्कै त, किनभने केही नभए भए त हामी काम गर्दै गर्दैनौँ नि, किनभने हामी एकअर्कामा सजिलो छौँ, एकअर्कामा विश्वासिलो छौँ, एकअर्कामा भर पर्छौँ, एकअर्काको सिर्जनाको लागि चाहिँ हामी अरूले गरिरहेको उसलाई भन्दा इम्पोर्टेन्स दिन्छौँ। किनभने नेपालको मात्रै कुरा होइन, तपाईँ हलिउड बलिउड जहाँ तपाईँ के अरे जहाँ छोरा मान्छे र छोरी मान्छे चाहिँ हातेमालो गरेर काम गर्नुपर्ने हुन्छ, एकपछि अर्को काम गर्ने बित्तिकै त्यहाँ शङ्का भइरहेछ। एउटा हाकिमले एउटा कुनै अफिसमा जागिर लाउनलाई कसैलाई रिकमेन्ड गर्यो भने पनि त्यहाँ शङ्का हुन्छ होइन होइन।
हो, तितो यथार्थै यही हो। हो,
अनि त्यो भने चाहिँ के हो भने जो मान्छे सक्सेस छैन, जो मान्छे त्यो ठाउँमा पुग्न सक्दैन, आफूमा काबिलियत छैन, अनि अरूलाई अरूको सफलतामा चाहिँ जो मान्छे जेलस गर्छ नि त्यसले भन्ने हो त्यो कुरा। अरूले कसैले भन्दै भने, किन आफू सक्सेस भएको मान्छेले त्यो विषयमा सोच्ने फुर्सदै हुँदैन क्या। आफू सक्सेस हुन चाहने मान्छे त ए म पनि उसँग काम गर्न चाहन्छु, उसँग जोडिन आउँछ नि, एउटा अँध्यारोमा बसेर प्याक लगाउँदै कुरा काटेर बस्दैन कि होइन। त्यो त आफू पनि फिल्डमा आउनु पऱ्यो नि त, त्यही लेभलको काम गर्न सक्नु पऱ्यो, त्यही तरिकाको न्याय गर्न सक्नु पऱ्यो सिर्जनामा।
भोग्नु परेको छ यसले जोडीलाई लिएर होइन, कसैले कुरा काटेको।
जस्तै नो मैले त इग्नोर म त यस्तो कुरा आउँछ नि, कमेन्ट्सहरूमा पनि आउँछ नि, मैले त्यस्तो कुरालाई चाहिँ इग्नोर गर्नु, यस्तो कुरामा इग्नोर, किनकि बेरोजगारी धेरै छ हाम्रो देशमा होइन, त्यो भएर इग्नोर गर्नु। यो कुरालाई चाहिँ लियो भने यो क्षेत्र छोडे हुन्छ, जुन आफ्नो पेसा हो त्यसमा फर्किँदा हुन्छ। किनकि हामी त जुन फिल्डमा छ, यो ग्ल्यामर फिल्डमा, यो त जसले पनि हामी पब्लिक फिगर भयो जसले पनि प्रश्न नै गर्ने हो होइन। तपाईँको एक चाहिँ कमेन्ट्स पढेर चाहिँ प्रोग्राम चलाउने हो भनेदेखि त हाम्रो रजत पौडेल अङ्कलले उहिले छोड्नुपर्ने होइन, र ऋषि धमलाजी उहिले गाउँ फर्किनु पर्ने होइन, त्यस्तो हुँदैन। जस्तो तपाईँको यहाँनिर शाहरुख खान काजलको जोडीलाई मन परायो भनेपछि उनीहरूमा त्यसो नराम्रो सम्बन्ध हो त। एउटा कुनै हिरोले हिरोइनलाई चाहिँ राम्रो जोडी मिल्छ, त्यो त दर्शकले दिएको माया हो र त्यो कामप्रति उसले गरेको न्याय हो भनेको त उसले रियालिटी गर्न सक्यो, उनीहरूले जोडी मिलाउन सक्यो भनेर भन्छन् नि होइन।
अघि तपाईँले भन्नुभयो जस्तै ओहो गुणिनीको एक्टिङ पनि राम्रो गर्नुभयो, गुणिनीलाई पनि माया गर्नुभयो नि त तपाईँले, किनभने त्यो जुन नसोचेको कामलाई पनि न्याय गर्न सकेको कारणले गर्दा तपाईँको मनमा छाप गर्न सकेको हो क्या। यदि स्मिता प्रधान र यश कुमारको सिर्जना चाहिँ सफल नभइदिएको भए यो कुरा हुन्थ्यो त, आउने थिएन नि त। एकपछि अर्को जुन गीत गरेर त्यो चाहिँ सबै असफल भएको भए त क्वेसनै प्रश्नवाचक नै हुन्थ्यो।
यो मैले अलिकति रोकेँ, मान्छे सफल भएपछि दुश्मनहरू जन्मिन्छन् हो।
एक्ज्याक्टली हो, त्यसैले त दुर्गेश थापा भन्छ दुश्मन हेरेको हेरे, हामी काम गरेको हेरे, दुश्मन हेरेको हेरे।
स्मिताजीले चाहिँ भोग्नु परेको छ कि छैन? कसैले अगाडि नै मुखै खोलेर होइन, ए के हो ब्याक टु ब्याक यससँग आइरहेको छ, तिमीहरूको सम्बन्ध कस्तो हो, यो टाइपका डाइरेक्ट भनौँ अथवा कमेन्ट्समा यो भोग्नु परेको छ कि छैन?
हजुर, र सरले मलाई पहिला नै प्रिपेयर गराउनु भएको थियो, यस्तो कुरा चाहिँ आउन सक्छ, यस्तोलाई इग्नोर गर्नुपर्छ भन्ने कुरा। फेरि मैले यस सरसँग त भर्खरै 3वटा गर्दैछु सहकार्य, मैले अन्य अन्य
तर यो जोडीलाई एकदमै रुचाइयो अनि त्यस भएर पनि धेरै सहकार्य भइसकेको हो कि भन्ने भान चाहिँ
हजुर त्यही भएर
योभन्दा अगाडि तपाईँको राजपाल राईजीसँग जो नाम
भयो।
मैले 3-4वटा गीत सरसँग, राजेश सरसँग
जोडिन्थ्यो मैले कमेन्ट्समा हेरेको थिएँ भाउजू भनेर सम्बोधन
हो।
होइन। यो जस्तो भोलि जस्तो यश कुमार मात्रै, यश कुमार त यही क्षेत्रमा छ 30 वर्षदेखि, स्मिता पो अहिले नाम, योभन्दा अगाडि त कति गायिकासँग मैले काम गरेको छु।
कुनै पनि महिला कुनै पनि पुरुषसँग सहकार्य गरेर यदि सफल भयो भने त्यो केटासँग नाम चाहिँ किन यति सजिलै जोडिदिन्छन्?
धेरै फेरि केटीले नै जोड्छन् फेरि केटाहरूले भन्दा, किनकि केटीको खुट्टा ताने केटी नै हुन्छ।
हो, किन जोडिदिन्छन्?
जो कोही यश कुमारसँग आइपुग्न सक्दैनन्, जो कोही स्मिता प्रधानसँग आइपुग्न सक्दैनन्, सबैको आफ्नो आफ्नो स्थानहरू हुन्छ होइन। अनि जो पुग्न सक्दैन उनीहरूलाई रिस उठ्छ। अनि भने नि जुन कुरो तपाईँले पाउने चाहना राख्नुहुन्छ नि, त्यो चिजसँग कसैको नाम नजोड्दा तपाईँलाई त्यो चिज राम्रो लाग्न थाल्छ कि राम्रो भइरहेको हुन्छ, किन तपाईँमा अझै पाउने चाहना छ नि त होइन। जब त्यो वस्तु चाहिँ अब होइन यो चाहिँ अरूको हुन थाल्यो भने चाहिँ अब तपाईँलाई त्यो वस्तुप्रति पनि रिस उठ्न थाल्छ क्या। भनेको मतलब त्यो मान्छेको नेचर हो कि, बुझ्नु भएन। अब मैले अघि के भने भने ठिकै छ, जस्तो स्मिता प्रधानसँग मैले जम्मा 3टा कि 4वटा गीत त गरेँ, कुन चाहिँ मैले स्मिता प्रधानलाई चाहिँ मुखमा टेप लगाइदिएर राखेको छु र कुन चाहिँ मैले जेलमा राखेको छु त? आउनुहोस् काम गर्नुसँगै लिएर जानुहोस् यार, राम्रो जति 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 सक्नुहुन्छ गाउन लाउनु। यश कुमारले भन्दा उत्कृष्ट गीतहरू अभिनय निकाल्नुहोस्, यश कुमारले भन्दा अझ एकदम धुरन्धर कामहरू निकाल्नुहोस्। स्मिता यही कामकै लागि त आएको हो, यही फिल्डमा नै होइन गरिरहेको, सबैको लागि स्वागत गरिरहेछन्। यश कुमारसँग नाम मात्रै जोडिरहनु पनि जरुरी छैन क्या, तपाईँ पनि आउनुहोस्, नाम जोड्नुहोस्, स्वागत छ तपाईँहरूलाई पनि, तर सिर्जना उत्कृष्ट गर्नुहोस् जसले गर्दा यश कुमारको सिर्जनालाई पछार्न सकोस्, अझ स्मिता प्रधानलाई अझ तपाईँसँग नाम जोडेर अझ माथि पुर्याउन सकोस्।
यस्ता यस्ता गाई गुई गाई गुई झगडाका यस्ता कुराहरू प्रसङ्ग, यो नाम जोडेर प्रसङ्गहरू आइरहँदाखेरि होइन,
नो नो नो, अगाडि आएर भन्दैनन्, पछाडि त के त्यो मतलबै भएन।
यस्ता गाई गुई हल्ला चलिरहँदाखेरि होइन, रिना भाउजूको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ त? मैले भाउजू नै सम्बोधन गरेँ।
यो होइन सम्बन्ध भाउजू नै हो, किनभने 30 वर्षदेखि म यो क्षेत्रमा छु। म ब्याङ्कर्स पनि होइन, होइन, म डक्टर इन्जिनियर पनि होइन, होइन, बिजनेसम्यान केही पनि होइन। परिवारलाई के थाहा छ भने मेरो श्रीमानको काम के हो, मेरो श्रीमानको क्षेत्र के हो, उहाँले के गर्नुहुन्छ होइन। अनि त्यो विषयमा प्रश्न भएको मान्छेले यो नचाहिने कुरामा अल्झिएर बस्दैन क्या, किनकि यश कुमार मात्रै हो त यो संसारमा कलाकार होइन। मभन्दा अरू खतरा खतरा धुरन्धर काम गर्नेहरू कस्तो कस्तोहरू छन्। तपाईँले हिन्दी फिल्ममा देख्नुभयो, तपाईँले एनिमल भन्ने मुभी हेर्नुभयो रणवीर कपुरको, यदि आलिया भट्टले चाहिँ रणवीर कपुरको त्यो बेड सिनको बारेमा चाहिँ सोच्न थाल्यो भने तनाव भएन? त्यो त काम हो। काम त जहाँ चाहिँ हिरो हिरोइन भन्ने बित्तिकै एउटा नारी र पुरुष मिलेर गर्ने काम हो। भोलि गएर म फिल्ममा काम गर्दा कुनै बेड सिन होला, कुनै के त्योभन्दा अझ केही जुन चाहिँ यथार्थमा मान्छे सोच्दाखेरि चाहिँ अर्कै सेन्स लाग्ने पर्दामा आउने सेन्स भने त्यसलाई रियालिटीमा ल्याउनु भएन। यो त मेरो पेसा हो नि। पेसामा त म त स्मिता प्रधान मात्र अर्को अनिता विनिता के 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 नाम भएकोसम्म विभिन्न प्रकारको कामहरू गर्छु नि होइन, सिर्जनात्मक हिसाबमा विभिन्न उहरू गर्छु नि। अनि कहाँ मेरो मिसेसले चाहिँ ओहो ला भनेर सोचेर बस्दा त म त यो क्षेत्र छोडेर त पसल खोलेर बसे हुन्छ।
सायद यतिको बुझ्ने भएरै यश कुमार यति लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
एक्ज्याक्टली होइन, यो सिर्जना मात्रै कुरो होइन। तपाईँको हामी कलाकारहरू भनौँ न, प्रोग्रामको लागि हामी बाहिर जान्छौँ। प्रोग्राममा जाँदाखेरि तपाईँको नायिका गायिकाहरू हामी टिमै जान्छौँ होइन, 4-5 जनाको टिमहरू हुन्छौँ। तपाईँको कुनै दिन त 6-6 महिनाको चाहिँ टुर हुन्छ होइन। अनि सोच्ने के त अब हामी त के अरे मेल फिमेल भएरै स्टेज सेयर गर्छौँ, मेल फिमेल भएर एउटै गाडी सेयर गर्छौँ, उस्तै पऱ्यो भने त हामी एउटा घर एउटै रुम नै सेयर गर्छौँ हामी, त्यस्तो अवस्थाहरू आउँछन् टिममा। अनि त्यसरी नकारात्मक सोच्न थालियो भने त यो क्षेत्र छोडे हुन्छ। गाउँमा गएर खेती किसानी मात्रै, उही कुखुरा पालेर खसी पालेर के छ बुढी पानीले भनेर खालि बुढाबुढीको मात्रै गर्ने। किन हाम्रो फिल्ड नै ग्ल्यामर फिल्ड हो। ग्ल्यामर फिल्डमा चाहिँ तपाईँले अनेक तरिकाले चाहिँ सेन्स लाउन थाल्नुभयो भने चल्दैन।
स्मिताजी, यसरी एकपछि अर्को अघि यशजीले भन्नुभएपछि मलाई ठ्याक्कै याद भयो, योभन्दा अगाडि राजेश पायल राईसँग यहाँको नाम जोडिएको रहेछ होइन, अब अहिले यशजीसँग नाम जोडिरहेका छन् होइन। यसले कतै भविष्यमा आफ्नो पर्सनल लाइफमा असर पार्ने हो कि भन्ने डर छ कि छैन?
लाग्दैन त्यो डर। होइन, मान्छेहरूभित्र सबैजनाभित्र पोजिटिभिटी नेगेटिभिटी भन्ने कुरा हुन्छ होइन। अनि मलाई चाहिँ के लाग्छ भने मैले तपाईँको बारेमा के नराम्रो भन्दैछु भने तपाईँ नराम्रो होइन अरे क्या, त्यो चाहिँ म भित्र भएको नेगेटिभिटीले तपाईँलाई हेरेको भनेर म बुझ्छु नि त। सो मलाई त्यस्तो कुराहरूको डर लाग्दैन, किनभने रियालिटी रियल हो भने चाहिँ डर हुन्छ, त्यो बित्था बित्थाको फेक कुरामा त मलाई केही नै डर लाग्दैन।
तपाईँको हुनेवाला जीवनसाथी होइन ले पनि यसरी नै बुझिदिन्छ अथवा बुझ्देला भन्ने लाग्छ कि लाग्दैन?
उहाँले त बुझ्नुपर्ने जरुरी नै छैन। हिजोको स्मिता र अहिलेको स्मितामा फरक छ। अब स्मिताको लाइफमा जो पुरुष जोडिन आउँछ नि, नर्मल स्मिता प्रधानलाई सँग नाम जोड्ने होइन, सेलिब्रेटी स्मिता प्रधानसँग नाम जोड्न आउने हो नि त। भनेपछि के कारणले सेलिब्रेटी भइन्, के कारणले म उपरति आकर्षण भनेर ऊ अलरेडी मेन्टली प्रिपेयर छ।
तर प्रिपेयर हुँदैनन्। अहिले पछिल्लो समयमा कलाकारहरूको जति पनि डाइभोर्स भइरहेको छ होइन, सुरुमा चाहिँ कलाकार उहाँहरूको चामधाम दिएर एक प्रकारको आकर्षण हुने, वैवाहिक बन्धनमा बाँधिने, अनि त्यही गतिविधिहरू चाहिँ पछि चाहिँ नरुचाइने रे क्या। मैले धेरै सेलिब्रेटीहरूको मुखबाट सुनेको, देश विदेश घुम्नुपर्ने
अब यो प्रब्लम चाहिँ फेरि हाम्रो स्मिताको हो। पहिले प्रस्ताव राख्नु पर्यो, म तिमीलाई छोड्न सक्छु, मेरो काम छोड्न सक्दिनँ भन्न सक्नु पर्यो होइन र। जस्तै हाम्रै छन् त जस्तो रिचा शर्माजी अझै यही क्षेत्रमा हुनुहुन्छ, हाम्रो अब सबैको नाम नआउला, थुप्रै हाम्रो विवाहित नायिकाहरू हुनुहुन्छ नि त होइन र। जसैको श्रीमानहरू यो क्षेत्रमा कोही बिजनेसम्यान हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, को के हुनुहुन्छ, तर खोइ काम गरिरहनु भएको छ त। उहाँहरू अन्डरस्ट्यान्डिङ भएरै नै त यो सफलता उहाँहरूले प्राप्त गरिरहनु भएको छ। त्यो नकारात्मक त यो केटा र केटीको समस्या त कहाँ यो क्षेत्रमा र ब्याङ्कमा यो समस्या छैन
सबैमा छ र, तर देखिने चाहिँ कलाकारहरू बढी हाइलाइट हुने भएर हेडलाइन बन्ने भयो।
हो, किनकि यो चाहिँ बढी मात्रामा पब्लिकल्ली जाने कुरा भयो। तर यदि त्यो यसरी सोच्ने हो भनेदेखि त घरमा पनि कहाँ छोरीहरू सुरक्षित छन् त होइन। त्यसरी सोच्ने हो भनेदेखि त बाउबाट छोरी बलात्कृत भएका न्युज पढाएको छैनौँ हामीले, दाईबाट बहिनी बलात्कृत भएको न्युज पढाएको छैनौँ हामीले होइन। हो त्यसरी लिनु भएन। त्यो त एकअर्कामा चाहिँ सहकार्य हुनु पर्यो। जसरी घर चल्छ श्रीमान श्रीमती भने जस्तै घरको बाहिर पनि मेल फिमेल भएर ब्याङ्क चलाउँछन्, हस्पिटल चलाउँछन्, कल कारखाना चलाउँछन्, यसरी हाम्रो जस्तो चाहिँ इन्डस्ट्री चलाउँछन्। त्यहाँ त उदार त हुनु पर्यो नि होइन। चोरको लागि होइन रे के ताल चलाउने, सद्यको लागि चोर त झ्यालबाट पनि छिर्छ नि।
पनि एकदमै अर्थपूर्ण कुराकानी भइरहेको छ, तर कुराकानीलाई रोकेर अब दुई गायक गायिका हुनुहुन्छ होइन, अलिकति साङ्गीतिक माहौल बनाउँदा विनाशलाई।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
धेरै थाकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसकी रुन्थे हिँड्दा हिँड्दै लडेर।
उठ्नै नसकी रुन्थे हिँड्दा हिँड्दै लडेर, तिम्रो अँगालोमा धेरै आराम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
मिठो गाउनुभयो।
Thank you so much, तपाईँले नि मिठो गाउनुभयो। पहिलो भेट याद छ यशजीसँग भेट भएको?
हजुर, स्टुडियोमा भेटेको हामी। स्टुडियोमै म सेवा स्टुडियोमा थिएँ, सर आउनु भएको थियो, एकदमै मास्क लाएर हेलमेट लाएर डरलाग्दो खालको मान्छे होइन। म त त्यहाँनिर होइन मतलब
डरलाग्दो खालको मान्छे रे।
म दारीहरू पालेको थिएँ पुरै नै हो।
अनि सरको एन्ट्री भयो, अनि देख्दाखेरि एकदमै खुसी लागेको थियो, वा यस कुमार, मैले सपनामा पनि सोचेको थिइनँ सरसँग भेट हुन्छ कहिले लाइफमा, मैले साँच्ची नै सोचेको थिइनँ सरसँग भेट हुन्छ भनेर। अनि जे होस् त्यहाँनिर मेरो गीतको काम भइरहेको थियो, सरको एन्ट्री भयो, सबैजनाले नमस्ते गर्नुभयो, अनि मलाई चाहिँ वा यस कुमार भनेर भित्र मनबाट त्यस्तो खुसी भएको थिएँ होइन। बाहिरबाट नर्मल नमस्ते सर भनेर बसेँ, अनि सरलाई हेरिरहेको अचम्म लागेको यस कुमार मेरो अगाडि भन्दाखेरि एकदमै मैले निहालेर हेरेँ सरलाई।
तर्साउने रूपमा
अनि जस सरले त्यो दिन मेरो गीत सुन्नुभयो, मिक्सिङ हुँदै थियो मेरो भोइसको, अनि सरले मन पराउनु भएको थियो। सरले नै मलाई बादमा 2 दिन बाद कल गरेर रेकर्डिङको लागि बोलाउनु भएको थियो। एकदमै सरले भोइस मन पराउनु भएछ अनि एकदम त्यो अविस्मरणीय नै छ।
व्यक्ति चाहिँ कस्तो लाग्यो पछि भेटघाट हुँदै गइसकेपछि होइन, उहाँको बोली वचन अथवा व्यवहार होइन, त्यो चाहिँ कस्तो लाग्यो? जुन हिसाबले हामीले स्वरको फ्यान भन्छौँ नि, कोही कोही चाहिँ स्वर चाहिँ राम्रो, पछि भेटेपछि चाहिँ अलिकति नमिठो अनुभव बोकेकोहरू पनि हुनुहुन्छ होइन, तपाईँलाई व्यक्ति चाहिँ कस्तो लाग्यो?
हजुर, फर्स्टमा देख्दाखेरि चाहिँ अलिक मैले अघि भने डरलाग्दो अलिक लाछुचा हुनुहुन्छ कि टाइपको लागेको थियो। सर एकदमै मलाई डाउन टु अर्थ हुनुहुन्छ एकदमै होइन, सरलाई एकदम डाउन टु अर्थ हुनुहुन्छ जे होस्, तर अलिकति काम भनेपछि चाहिँ अलिक छुच्चा पनि हुनुहुन्छ। अघि भनिहाल्यो भिडियो सुटमा पनि होइन, रेकर्डिङमा पनि तिमीले मेरोबाट थप्पड खान्छ पनि भनिहाल्नुहुन्छ। जस गार्जेन जस्तो हुनुहुन्छ, एकदम स्ट्रिक्ट हुनुहुन्छ, काम भनेपछि कम्प्रोमाइज नगरौँ भन्ने हुनुहुन्छ अनि एकदमै डाउन टु अर्थ।
यस्तीलाई कस्तो लाग्यो स्मिताजीलाई भेट्दाखेरि अथवा अहिलेसम्मको व्यवहारले, सङ्गतले?
के अरे एउटा विषय लिएर पढेको मान्छे र एउटा विषयमा आफ्नो भविष्य खोजिरहेको मान्छे कहिलेकाहीँ कस्तो भइदिन्छ भने छोराछोरीले बुवा आमाको सपना पुरा गर्नलाई पढिदिन्छन् या भनौँ अगाडि बढ्छन्, ट्राभल गर्छन्, उनी आफ्नै उद्देश्य चाहिँ थाहा हुँदैन कि, किनभने मेरो बुवाको इच्छा छ डक्टर बनाउने, मेरो आमाको इच्छा छ होइन पाइलट बनाउने भने तर त्यो सपनालाई लिएर गर्छन्। स्मिता प्रधान ठ्याक्कै त्यसको उल्टो हो, भनेको त बुवाको इच्छा अर्कै अनि आमाको इच्छा थाहा भएन, अनि खास टिचर हो नि त, ब्याचलर्सलाई पढाउनुहुन्छ होइन कलेजमा, तर अब यता गायन क्षेत्रमा आएर अहिले आफूलाई इस्टाब्लिस गर्नु भएको छ होइन। अनि अझै पनि कन्फ्युज हो कि अब त कतिको कन्फ्युज हो मलाई थाहा भएन। मलाई बार बार एकदम आइरहने प्रश्न चाहिँ स्मिता के हो भने मैले ठिक गरेँ, म राइट वेमै छु सर, म सही बाटो नै जाँदैछु नि है, के लाग्छ तपाईँलाई कि म यो बाटोमा के मेरो आफ्नो भविष्य छ कि मैले फर्किनुपर्छ भोइसबाट फर्के जस्तै होइन, भने मतलब कि म यो ट्राभल जुन ट्राभल गर्छ त्यहाँ मेरो भविष्य छैन कि म समय बर्बाद गरेर आएको छु कि मेरो यसमा भविष्य अँध्यारो छ कि फेरि म फर्केर फेरि स्टुडेन्टहरूलाई नै फेरि मैले पढाउनु पर्ने हो कि या भने कि म त्यसमा अलिक क्लियर पाइरहेको छुइनँ मैले भने अझै पनि त्यो प्रश्न चाहिँ अब अहिले त कतिको छ थाहा छैन।
नेपाली साङ्गीतिक क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था अहिले छ कि छैन मेरो लागि? जुन तपाईँले पहिला पढाउनुहुन्थ्यो त्यस बेला त आर्थिक अवस्थाले पनि स्ट्रङ होइन, धेरै राम्रो फेरि दार्जिलिङको भनेपछि त होइन, अनि त्यस हिसाबले अब काठमाडौँ आएर काठमाडौँको महँगीमा टिक्नु छ होइन, त्यसमाथि पढाइ एउटा भयो, पेसा अर्को भयो, अनि नेपाली साङ्गीतिक क्षेत्रमा सुरुमा छिर्न गाह्रो, त्यसभन्दा पनि अझ गाह्रो फेरि टिक्न गाह्रो होइन, यसले पनि कता कता कन्फ्युजन भएको हो।
त्यहाँको टिचिङ पेसा त फेरि एकदमै राम्रो हो नि, एकदमै राम्रो।
आज त सबै कुरा खुलाइदिनु भयो, खुलाइ नै दिनुभयो सबै कुरा। जस होइन, त्यो चाहिँ मतलब टिक्न गाह्रो भन्ने त अहिले चाहिँ होइन होइन, फर्स्टमा सुरुवातमा त एकदमै गाह्रो त हुन्छ, तर मेरो आमा र बुवा एकदमै सपोर्टिभ हुनुहुन्छ, फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ नि त। सो त्यस्तो प्रब्लम त त्योपट्टि त त्यस्तो प्रब्लम होइन होइन। तर बिचमा आएर अहिले भन्दिनँ, अलिकति अगाडि चाहिँ अब मान्छेले स्ट्रगल भनेको भारी बोक्नु होइन, बारी खन्नु के केलाई भन्छ होला, तर मेरो लागि चाहिँ स्ट्रगल चाहिँ भोलि केही काम छैन ला, पर्सि पनि केही काम छैन, के गर्ने होला भनेर त्यो बिजी नभएर हुन्छ नि, अछ्यानमा सुतेर दिन पनि एउटै रात पनि एउटै, त्यो दिन र रातको टुङ्गो पनि छैन होइन, सुतेको सुतेको काम छैन, त्यो कुरालाई चाहिँ मैले एकदम स्ट्रगलको रूपमा देखेँ आफूलाई। तर अहिले त त्यस्तो छैन। अनि क्वेसन त अभियसली आउँछ, किनभने कतै डर पनि त लाग्छ, लाइफमा सेटल हुनुपर्छ, के हुनुपर्छ भन्ने, कोही त्यो कुरा निस्क्यो भने त अहिले यहाँनिर के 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 क्वेसन्सहरू माइन्डमा आउँछ, तर अहिले छैन त्यो कन्फ्युजन। अहिले त म्युजिकलाई नै कन्टिन्यू गर्छु भन्ने कुराले नै बसिरहेको छु।
त्यसो त घरको जेठो छोरी यहाँ होइन, केही जिम्मेवारी पनि होलान्, बुवा आमालाई हेर्ने आफ्नो ठाउँमा हुन्छ, छोराले नै हेर्नुपर्छ भन्ने पनि होइन, जेठी छोरीको पनि जिम्मेवारी हुन्छ होइन। अब त्यस्तो अवस्थामा काठमाडौँको सङ्घर्षशील जीवनमा घरबाट पैसा मागी मागी बस्ने टिक्ने कुरा पनि भएन होला होइन, आर्थिक हिसाबले चाहिँ कतिको गाह्रो भयो?
तर त्यस्तो आर्थिक हिसाबले त गाह्रो भएन,
150वटा गीत रेकर्ड गर्नुभएको छ।
गीत रेकर्ड गर्दा पैसा आउँछ, जे होस् काम त गरिरहेको थिएँ नि त, मतलब भित्रभित्र भए पनि कामको त्यति धेरै कमी चाहिँ भएन, किनभने एकदमै काठमाडौँ आएकोदेखि नै हेर्नुपर्दा मेरो मामाहरू हुनुहुन्छ, धेरै सपोर्ट पाएँ मैले काठमाडौँमा, अन्य अन्य उबाट पनि पर्सनालिटीहरू धेरैजनासँग काम पनि गरेँ। अनि कामको हिसाबले हेऱ्यो भने त त्यो आर्थिक अवस्थाको त त्यस्तो प्रब्लम
छैन। अब अहिले चाहिँ स्योर हुनुहुन्छ कि अझै पनि कन्फ्युजन छ काठमाडौँमा बस्ने अथवा दार्जिलिङ रिटर्न जाने?
यो प्रश्न चाहिँ मैले पनि गर्न
होइन। यस्तो हुन्छ, आफू बिजी भइरहेको छ, काम भइरहेको छ भने त एकदमै मजाले केही नै त्यस्तो क्वेसन आउँदैन। तर मलाई चाहिँ एक दिनदेखि दुई दिनसम्म रुममा बस्नु पऱ्यो, काम भएन भने चाहिँ मलाई त्यहाँदेखि चाहिँ स्ट्रेस हुन थाल्छ। म किनभने फ्री माइन्ड भएर एकदमै त्यो कुल भएर बस्नु सक्दिनँ नि त। मलाई चाहिँ त्यो वर्क is worship भनेर होला, काम चाहिँ हुनुपर्छ अनि त्यो कामलाई नै एकदम निभाउनु पाएँ भने चाहिँ मलाई त्यो एकदम खुसी लाग्छ, के गर्दैछु मैले भन्ने लाग्छ नि त। त्यो कारणले चाहिँ हो, फ्री भएर चाहिँ मलाई त्यस्तो स्ट्रेस हुने हो।
ओके, अब यो सङ्घर्षको प्रसङ्ग जोडेपछि यसीको सङ्घर्ष त झन् एउटा कहाली लाग्दो छ जुन हामीले धेरै सुनिसकेका छौँ होइन। कुनै समयमा आमा हुनुहुन्थ्यो, घर थिएन, अब अहिले घर छ तर घरमा बस्ने आमा हुनुहुन्न,
अहिले आमाको तस्बिर मात्रै छ।
तस्बिर मात्रै छ है। यो सफलताको यो शिखरमा पुगिरहँदाखेरि होइन आमालाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
होइन, जस्तो वर्षको एकचोटि जस्तो आमा खुवाउने औँसी के आउँछ नि त्यतिखेर चाहिँ धेरै मिस गर्छु म। किनभने अब यो अब अहिले म आफैलाई यति कठोर बनाउन सकेको छु कि कसरी त्यो विषयमा कुरा गर्दा मेरो पनि आमा हुनुहुन्थ्यो यो भन्ने खालको एउटा घटना एउटा इतिहासको रूपमा छ। कतिपयका आमा बुवा चाहिँ यति भाग्यमानी हुन्छन् कि छोराछोरीले आफू रहँदा नै उनीहरूले गरेको उपलब्धि गरेको उपलब्धिहरूलाई आत्मसात गर्न पाउँछन्, अनुभव गर्न पाउँछन्। मेरो फ्यामिली त्यो पाउनु भएन, त्यही मात्रै फरक हो होइन। तर मलाई लाग्छ यदि हामी धर्मकर्म विश्वास गर्छौँ होइन, शरीर छैन रे तर आत्माले देख्छ रे भनेपछि पक्कै पनि आत्मा, बुवाको आत्मा, आमाको आत्मा खुसी छ, खुसी हुनुहुन्छ जस्तो लाग्छ। मेरो जुन जसरी मैले अहिले मेरो आफ्नो मैले एचिभ गरेको छु अवस्थाहरू, त्यसमा आमा बुवा खुसी नै हुन्छ जस्तो लाग्छ मलाई।
यदि सम्भव हुन्थ्यो भने होइन भगवान्ले फेरि एकपटक के चाहन्छस् भनेर प्रश्न गर्नुभयो भने के माग्नुहुन्छ?
फेरि बितेको कुरालाई फेरि पाऊँ भन्ने खालको कुरा हुँदाखेरि त म त बाल्यकाल माग्छु नि। बाल्यकाल जति रमाइलो, बाल्यकाल जति सुखमय त अरू हुनै सक्दैन। बाल्यकालमा त सबै आमा पनि सँगै, बाउ पनि सँगै, दाजुहरू पनि सँगै, सबै साथीहरू पनि सँगै सँगै हुन्छन्। अब अहिले त सबैले साथ छोडिसकेका छन्, सबै आफ्नो आफ्नो व्यवहारमा आफ्नो आफ्नो संसारमा हुनुहुन्छ होइन। त्यो संसारै यस्तै हो, लाइफ नै यस्तै हो। अहिले भोलि गएर तपाईँ हाम्रो आफ्नै पनि अवस्था फरक फरक हुन्छन् होइन। भने बाल्यकाल माग्ने बित्तिकै मेरो सबै चिज प्राप्त गर्छु कि मैले पूर्ण रूपमा पर्छ। मेरो आमाको काखमा लुटुपुटु गरेर आउँला, आमाले खाना खुवाएको म होइन अवस्थामा भइरहेको होला होइन, गल्ती गर्दा बाउले त्यो नाङ्गो तिघ्रामा पिटिरहेको हुनुहुन्छ होला होइन बजेर, त्यो सबै पाउँछु नि म। त्यो चिज त कहाँ पाइन्छ र, तर त्यो पाइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
भगवान्ले फेरि एकपटक आमालाई दिनुभयो भने
आमाले दिनुभयो भने त अब त्यो जतिको अरू के अरे मूल्यवान अवस्था, त्यो जतिको प्रिसियस टाइम त अरू के नै हुनसक्छ र एउटा छोराको लागि त्यो पनि
केही छन् छुटेका होइन, जुन मैले आमा फेरि पाएँ भने म चाहिँ यो भन्छु, अथवा माया हुन्छ नि भरपुर माया दर्शाउँथेँ, अथवा मैले यो भन्न छुटाएको थिएँ म यो भन्थेँ भन्ने केही छ?
होइन। यो त के अरे अहिले जुन जुन अवस्थामा म छु त्यो अवस्थामा आमाले देख्न पाउनु भएन भनौँ न, कम्प्लिटली त्यो चिजलाई महसुस गर्न पाउनु भएन। अब अहिले चाहिँ देखाउनु हेर्नुहोस्, मेरो घरमा यति धेरै अवार्डहरू छन् जुन बोरामा राखेको छु मैले होइन, खाटमुनि राखेको छु। यति धेरै सिर्जनाहरू छन्, यति धेरै एचिभमेन्ट छन्, यति धेरै के अरे अब सारा नेपाली गीत सङ्गीत सुन्नुहुने दर्शकले चिन्नुहुन्छ मलाई होइन। अनि ल हेर्नुहोस् आमा, तपाईँको कारणले म छु अहिले भनेर म भन्न पाउँथेँ होइन। र त्यो क्षणलाई पक्कै पनि आमाले महसुस गर्नुहुन्थ्यो होला, खुसी हुनुहुन्छ होला पक्कै पनि त्यो बुझेर त। किनभने हिजो मेरो मात्रै छोरा भनेर मैले माया गरेँ मान्छेलाई अहिले त अरबौँले माया गर्दा रहेछन् भनेर चाहिँ बुझ्नुहुन्थ्यो।
अब अलिकति रमाइलो प्रसङ्ग जोडौँ है, अलि धेरै भावुक भयो होला जस्तो लाग्यो। दुईजनाले धेरै सहकार्य गर्नुभयो, तिनवटा सहकार्य गर्नुभयो, तर सङ्गत त धेरै गर्नुभयो नि होइन। यसीको नजरमा स्मिताजीको नराम्रो बानी अथवा सुधार दिए हुन्थ्यो भन्ने बानी के छ? हजुर,
एउटा बानी त अघि मैले भने आफैलाई जुन तरिकाको एउटा कन्फ्युजन छ त्यो राख्नु हुँदैन मान्छे। किनकि हामीले के बुझ्नुपर्छ भने बितेका दिनहरू इतिहास भएका छन् भने भविष्य अँध्यारो छ।
कसैलाई पनि थाहा छैन के हुन्छ भनेर, होइन? हामी तपाईँले हामी कुरा गरिराखेको मान्छे बेलुका ल त गुड नाइट भने मान्छे भोलि मर्निङ भन्न नपाउने अवस्थाका पनि हुन्छ। त्यो भएर भविष्यको बारेमा सोचेर दुखी हुने नै होइन। आजको दिनमा स्मिता प्रधान गायिकाको रूपमा चाहिँ भोलि गएर हामीले एकदम टप एउटा नायिकाको रूपमा पनि देख्न सक्छौँ, होइन? What ever कुनै पनि उसो हामी देख्न सक्छौँ, होइन? त्यही कारण कन्फ्युजवाला प्रश्न गर्न छोड्ने आफैलाई जहिले पनि के गर्ने भनेदेखि हिजोको दिनमा छोरा मान्छे बिना छोरी मान्छेले केही पनि गर्न सक्दैनन् भन्ने खालको अवस्था रहेन अब, होइन? म आफै स्वयं गर्न सक्छु भन्ने खालको कुरालाई कन्फिडेन्ट राख्नुपर्छ। र अघि भने जस्तै दिनलाई पनि रातलाई पनि एउटै मानेर समय पास व्यतीत गर्नु पर्दाखेरि गाह्रो हुँदो रहेछ भनेको के बुझ्नु पर्यो भने काठमाडौँमा प्रत्येक दिन हजारजना सपना बोकेर भित्रिन्छन्, कुनै बसको बाटो भएर कुनै प्लेनको बाटो भएर भित्रिन्छन्। त्यो सबैजनासँग चाहिँ हजारौँ सपनाहरू छन् र सबैको सपना चाहिँ त्यही कदम सँगसँगै अगाडि बढ्दैन र सबैको सपना पुरा हुँदैनन्। काठमाडौँमा चाहिँ सक्सेस एउटा बिजनेसम्यान बन्छु या आफ्नो सेलिब्रेटी बन्छु भनेर आएका नेपालीहरू कोही अहिले खाडीमा कुटो कोदालो गर्न बाध्य हुनुभएको छ, कोही अनेक थरीकाको दुःखहरू पाउनु भएको छ। उनीहरूसँग पनि प्रत्येक उसको सपनाहरू, उहाँमा पनि केही कमी छ, ओहो मैले यो चाहेको थिएँ तर यो भइदिएन, होइन? मैले यो प्राप्त गर्न खोजेको थिएँ यो प्राप्त भएन। त्यो सोच्नु मात्रै भनेको आफूलाई कमजोर बनाउनु होइन। टार्गेट हुनुपर्छ, त्यो प्रति आफू एकदम प्यासनेट हुनुपर्छ। त्यो भएन दिएन भने त्यो मेरो समयले मेरो अवस्थामा थिएन, त्यो मेरो लागि बनेकै थिएन, त्यो अवस्था मेरो लागि थिएन। तर जे अवस्था अहिले मैले प्रेजेन्समा मैले प्राप्त गरिरहेको छु त्यो अवस्थालाई चाहिँ मैले कसरी खुसीमा परिणत गर्ने, होइन? हिजोको दिनमा टिचर मात्रै हुँदाखेरि स्मिता प्रधान खुसी हुनुहुन्थ्यो, म गायिका बन्छु भनेर सोच्नुभएकै थिएन होला। तर आजको दिनमा आउँदा एउटा सेलिब्रिटी भइरहँदाखेरि अब यहाँभन्दा अर्को फेरि ठुलो सपना साँचेर फेरि त्यसकै पछाडि गएर मरिमेट्ने होइन। अब अहिले चाहिँ के गर्नु पर्ने, जुन चाहिँ एचिभ गरेको छ त्यसलाई अझ कसरी चाहिँ म सस्टेन राख्न सक्छु, होइन? त्योभन्दा अझ बढी मैले जे गरिरहेको छु त्योभन्दा अझ बढी मैले मन जित्नको लागि अझ कति उत्कृष्ट सिर्जनाहरू गर्न सक्छु भन्नेतिर चाहिँ लाग्नु पर्यो। तर हुँदैन कि भनेर कमजोर हुनु भएन, प्रयासै नगरिकन त कहाँबाट सकिन्छ र?
यो सुधार्नु पर्ने भन्दा पनि सुझाव,
सुधार त्यही हो। अनि प्रयास गर्दा गर्दै पनि भएन भने भएन, सो what, के नै जान्छ र, के हराउँछ भन्ने चाहिँ टेन्सन छ र हामीलाई? केही त थिएन हामीसँग, नभए थिएन र त अहिले हामी यति भरिएको छौँ भनेदेखि, होइन? अब त्यसमा फेरि अर्को खाँदनको लागि भएन भन्ने होइन। के थाहा तपाईँले सुन गुमाएर पित्तल पो प्राप्त गर्ने हो कि होइन, के अरे हिरा के अरे गुमाएर तपाईँले अझ के अरे काम नलाग्ने ढुङ्गा पो प्राप्त गर्ने हो कि, अथवा काम नलाग्ने चिज गुमाएर तपाईँले हिराभन्दा महँगो चिज पो प्राप्त गर्ने हो कि, त्यो चिजको लोभ गर्ने नै होइन क्या। जस्ट काममा फोकस हुने हो। काममा फोकस भएपछि समयले सबै प्राप्त गर्छ, तपाईँलाई दिँदै जान्छ दिँदै जान्छ। तर तपाईँले काममा नै शङ्का गर्नुभयो, अल्छी गर्नुभयो भनेदेखि न तपाईँलाई पित्तल प्राप्त हुन्छ, न सुन प्राप्त हुन्छ, न हिरा प्राप्त, केही पनि प्राप्त हुँदैन। तर आफ्नो कामप्रति चाहिँ तपाईँ फोकस भएर लाग्नु पर्यो, प्राप्तिको आशा राख्नु भएन कि।
यो सुझावलाई मनन गर्नु पर्यो स्मिताजीले है। अब त्यस्तै यसीको नराम्रो सुधार दिए हुन्थ्यो है भन्ने बानी के छ?
त्यस्तो त
धेरै छन्, त्यस्तो त धेरै छन्,
छैन, त्यस्तो त होइन। के भन्ने सरको त भने
लेखेर दिउँ।
होइन, सर त आफूमा मैले देख्दाखेरि एकदम पर्फेक्ट लाग्छ मलाई चाहिँ होइन। यतिको पर्फेक्ट मान्छे त मैले देख्दा मेरोमा चाहिँ सायद इम्पर्फेक्सन भएर चाहिँ मैले उहाँमा केही कमी चाहिँ देख्छु। किनभने सर एकदमै सिम्पल होइन, एकदम जो मान्छेले जे भन्यो छिटो विश्वास गर्नुहुने, अलिकति ट्रस्ट छिटो गर्नुहुन्छ कि जो पायो त्यसलाई। अनि हामीले सँगै भेटेको मान्छेले पनि केही अब मैले थाहा पाइरहेको हुन्छ त्यो मान्छेले अलिकति यताउता के के कुरा गरेर, तर सरले सोझो भएर विश्वास गरिरहनु भएको हुन्छ, त्यो कुरा भयो। अनि सरकोमा एकदम बेसी पेसेन्स लेभल छ। जस्तै मलाई चाहिँ भोलि यो हुनुपर्छ है भनेर, भोलि यहाँ जानुपर्छ है भनेपछि म भोलिको प्लान प्रि प्लान हुन्छ नि त मेरो, तर सरले चाहिँ नर्मली ए क्यान्सल भयो है भन्नुहुन्छ क्या। त्यो पेसेन्स लेभल पनि छ सरकोमा। सर पर्फेक्ट हो, तर मेरोमा इम्पर्फेक्सन भएर चाहिँ मैले उहाँमा कमी देखेँ।
अब यो सुधार्ने कि नसुधार्ने भन्ने कुरा आयो कि तपाईँ सुध्रिनु पर्यो होइन यसै?
त्यसमा उमेरले पनि फरक पार्छ। त्यो पेसेन्स लेभल भनेको चाहिँ उमेर कुनै एउटा एज हुन्छ, एकदम छिटै गरौँ होइन, जल्दी एकदम मेहनतै नगरिकन होइन, चिट चोरेर पास हौँ भने जस्तो हो क्या। त्यो मेहनत गरेर पढायो भए त चिटको आवश्यकै पर्दैन थियो नि होइन। अनि एउटा समय हुन्छ, तपाईँले एउटा जब तपाईँ अन्डर 30 नै हुनुहुन्छ भने तपाईँलाई हर कुराको जुनुन हुन्छ होइन, प्राप्त गर्ने रहर हुन्छ, म यसलाई उछिनौँ होइन, यसलाई भन्दा कुइनोले हानो ढिजो, कलेजमा पनि त्यही हो नि त। यो वास्तवमा यो बाल्यकालबाट सुरु भइरहेको हुन्छ, त्यसलाई हामीले पोइन्ट आउट नगरे मात्रै हो होइन। किनभने गाउँमा पढ्दा त्योभन्दा म राम्रो देखिन पाए हुन्थ्यो, म फर्स्ट हुन पाए हुन्थ्यो होइन, स्कुल पढ्दा पनि म चाहिँ फर्स्ट हुन पाए हुन्थ्यो, अथवा चारजनाले मेरै तारिफ गरे हुन्थ्यो। कलेज पढ्दा पनि त्यही तरिका, त्यो तरिकाको नसा चाहिँ पहिल्यैदेखि हुन्छ मान्छेमा, जन्मिँदैखेरि आउँछ त्यो नसा चाहिँ होइन। अनि तर एउटा समयमा पुगिसकेपछि जब मान्छेले हिसाब काउन्ट गर्छ नि, 40 वर्ष पुगिसकेपछि ए मान्छेको सरदर उमेर लगभग 80 वर्ष हुन्छ, 40 वर्ष त आइपुगेँ, मैले यहाँसम्म आउँदाखेरि के पाएँ, यहाँसम्म आइपुग्दा मैले के गुमाएँ, अब के पाउने चाहना छ मसँग, के पाउनै पर्ने जरुरी छ त, कि त्यो मेरो एकदम अति आवश्यक कुरा हो त, कि मैले आफैलाई चाहिँ त्यो सबै कुरालाई छोडेर चाहिँ ह्याप्पी कसरी हुने भन्ने कुरामा छोड्ने। चाहना राख्ने बित्तिकै त दुःखको बाटो सुरु भयो होइन। त्यो चिजलाई छोडेर मैले के खुसीलाई रोज्ने कि प्राप्तिलाई चाहिँ रोज्ने भन्ने प्रश्नहरू आफैमा आउँछन् क्या। अनि त्यो प्रश्नलाई पिक गर्न जसले सक्यो त्यो मान्छेमा पेसेन्स लेभल हाई हुन्छ होइन। जसले त्यो प्रश्न गरेर एन्सर पाउँदैन त्यो मान्छे रुमलिने हो कि अन्धाधुन्धमा क्या हुन्छ नि, केही बाटो नै छैन होइन, झ्याल ढोका केही पनि छैन, गुम्सिने हो क्या। त्यसरी गुम्सिनु भएन।
निकै नै रमाइलो अनि अर्थपूर्ण कुराकानी भयो। हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। मेरो विचार भन्ने सेगमेन्ट रहेको छ। यसमा वाक्य अथवा शब्दहरू रहेका छन्। अब मायाका गीत गाउने दुवैजना हुनुभयो। बढी चाहिँ मेरो आजको सेन्टेन्सहरू मायासँग रिलेटेड छन् है। तपाईँहरूले आफ्नो विचार चाहिँ राख्न सक्नुहुनेछ है त। सुरुवात गर्छु म स्मिताजीबाट।
ए मबाट सर्वप्रथम
मैले अघि पनि भनिसकेँ आज मायाका कुराहरू बढी हुन्छन् यो सेगमेन्टमा।
हस्,
तपाईँको विचारमा मायाको अर्थ के हो?
मलाई माया भनेको शान्ति लाग्छ, पिस। म अरू बेला पनि भन्ने गर्छु, मलाई जब कुनै कुराको टेन्सन हुन्छ होइन, लाइफमा कति धेरै स्ट्रगल छ, के के कुराको टेन्सन हुन्छ, दुनियाँले नराम्रो भनिरहेको हुन्छ, कोहीले के भएर आफ्नो स्ट्रेस के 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 भइरहेको हुन्छ नि त आफ्नो लाइफमा, तर त्यो स्ट्रेसमा पनि त्यति बेला दुःखको टाइममा पनि मैले कसै मान्छेलाई सम्झेर ए ऊ छ मेरो लाइफमा भनेर त्यो एउटा ढुक्क हुन्छ नि, शान्ति हुन्छ नि, त्यही शान्तिलाई चाहिँ म माया ठान्छु।
अहिले चाहिँ स्मिता प्रधानको जीवनमा को छ कि छैन अथवा ऊ छ भन्ने जुन भन्नुभयो नि लाइन,
मेरो हुनुहुन्छ आमा र बुवा।
डिप्लोमेटिक एन्सर।
अहिले त मेरो लागि आमा बुवा हुनुहुन्छ।
ओके, यसीको लागि माया साथ हो कि महसुस हो?
तपाईँ जब उसँग खुसी हुनुहुन्छ साथको पनि आवश्यक पर्छ, छेउमा नहुँदा पनि महसुस गरेर पनि खुसी हुनुहुन्छ, आफ्नो फिल हुन्छ। तर जबको अवस्था बिग्रिया हुन्छ नि, तपाईँले त्यो मान्छे मन पर्न छोड्छ या भन्दा गल्ती कुनै भेट्नुहुन्छ नि, न तपाईँले महसुस गर्नुहुन्छ न साथको आवश्यकै गर्नुहुन्छ। त्यो भने अवस्थामा भर पर्छ, त्यो सिचुएसन हो त्यो
यहाँबाटै सुरुवात गरेँ मैले अर्को। मायामा संसार अडेको हुन्छ
भन्छन्। समझदारीमा चाहिँ संसार अडेको हुन्छ,
भन्छन् मात्र अथवा हुन्छ अथवा हुँदैन?
त्यो त समझदारीमा चाहिँ संसार अडेको हुन्छ, मायामा भन्दा पनि। समझदारी भयो भने चाहिँ माया पनि अटोमेटिकल्ली हुन्छ कि। समझदारी नै भन्छ, मायालाई नै सम्झेन भने त कसरी चाहिँ भयो त होइन। समझदारी चाहिँ हुनु जरुरी छ।
पाउनु मात्र माया होइन, त्याग पनि माया हो।
कुनै कुरा नपाउँदा नै त्यसको कदर हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। जब जुन कुरा आफूले चाहेको कुरा, आफूले माया गरेको कुरा जब आफूले पाइन्छ त्यहाँदेखि त्यसको भ्याल्यु पनि कम हुँदै जान्छ। त्यही भएर जुन कुरा हामीले पाउँदैन त्यही कुरा चाहिँ माया हो।
कुनै पनि चिज चाहिँ पाउनु अगाडि र गुमाएपछि चाहिँ महत्त्वपूर्ण लाग्छ अरे।
हजुर एकदमै हो।
एक्ज्याक्टली, समय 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 कि समय अनुसार मायाको पनि अब अघि मैले भने नि अवस्था, समय कि समय सुध्रिएको छ भनेदेखि म तिमी बिना बाँच्न सक्दिनँ, मलाई नछोड भन्ने हो।
हो,
तर समय बिग्रियो भने म तँलाई मार्छु, कहाँ छ तँ काट्छु।
नपाएको कुराको भ्याल्यु हुन्छ बेसी।
यसलाई सम्भवतः मैले यो क्वेसन सबैलाई सोध्छु होइन, फेरि पनि मैले आज सोधेँ, माया ठुलो कि पैसा अथवा माया कि पैसा?
त्यो चाहिँ कसको साथमा के छ भन्ने कुरा हो क्या। जस्तो तपाईँले र फेरि त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँसँग पैसा मात्रै छ होइन, तपाईँले पैसालाई सही ठाउँमा सदुपयोग गर्नु भएन भने माया पनि गुमाउनुहुन्छ होइन। तर तपाईँसँग पैसा छ र सही तरिकाले त्यसलाई सदुपयोग गर्ने माया, अथाह माया पाउनुहुन्छ तपाईँले होइन। यो दुवै चिज एकअर्काका परिपूरक हुन्। आजकल तपाईँको पैसा छैन भनेदेखि तपाईँको लोग्नेलाई चाहिँ जाडो कठ्याङ्ग्रियामा पनि घरबाट निकालेका श्रीमतीहरू देखाएका छौँ।
विदेश जा जा भनेर चाहिँ एकदमै श्रीमानलाई एकदमै मरुभूमि, त्यस्तो मरुभूमि उसमा चाहिँ गर्नुपर्ने अवस्था पनि देखाएको छौँ होइन। यो दुवैको आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्स छ। तपाईँसँग पैसा छ, माया छैन भने चाहिँ त्यो पैसाले मात्रै फुलफिल गर्नु अघि मैले भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा। पैसा छैन तर त्यो मायालाई म्यानेज गर्न सक्यो भने त्यो पैसाले भन्दा पनि धेरै मिठो अवस्था तपाईँले त्यहाँ क्रिएट गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग चाहिँ कुन साँच्चै त्यो हामी पैसाकै ओछ्यानमा पैसाकै सिरकमा त ओढ्दैनौँ, अभाव त छ पैसा। हाम्रो बसन्त चौधरीजीसँग भए जस्तै पैसा हामीसँग कहाँ छ त? तर के थाहा हामी पो बढी धेरै खुसी छौँ कि।
ओके, स्मिताजीको लागि सेम क्वेसन, माया ठुलो कि पैसा ठुलो?
जसकोमा जे कुरा हुँदैन त्यसको लागि त्यही ठुलो कुरा जस्तो लाग्छ। जस्तै मेरोमा आज पैसै पैसा छ, माया छैन भने मेरो लागि माया इम्पोर्टेन्ट भयो, माया मात्रै भयो पैसा छैन भने पैसा इम्पोर्टेन्ट हो, खाँचोमा भर पर्छ।
नाइस अवस्था त्यही त।
सर हो, कसलाई के आवश्यकता छ त्यसमा भर परे। अर्को सेगमेन्ट रहेको छ स्काइवर्सले प्रायोजन गर्नुभएको स्काइवर्स तपाईँको प्यारो। स्मिताजीबाट जाउँ। स्मिताजीको लागि सबैभन्दा प्यारो को र किन?
हजुर, मेरो आमा बुवा, त्यो त नसोची भन्छु म त। सबैको लागि आफ्नो आमा बुवा त प्यारो नै हुन्छ। मेरो लाइफमा त अहिलेसम्म मैले हेर्दाखेरि मेरो आमा र बुवाभन्दा प्यारो त केही नै छैन। अब मलाई थाहा छ नि त उहाँहरूले कस्तो प्रकारले स्ट्रगल गरेर यहाँसम्म ल्याउनु भएको छ। आज म यहाँ आएर बोल्न सक्दैछु त उहाँहरूको कारणले गर्दा हो। उहाँहरूले मलाई खासमा पहिल्यैबाट सानैबाट राम्रोसँगले पढ्ने, आफ्नो खुट्टामा स्ट्यान्ड हुने, टिचर हुने बुवाको ड्रिम हो होइन। अनि मैले त्यो फुलफिल गरेँ। अनि त्यसको बादमा खासमा बुवाहरूको एक्सपेक्टेसन अनुसार त मैले खासमा त्यहाँनिर काम गर्नुपर्ने हो होइन, अर्न गर्नुपर्ने, बुवा फ्यामिली हेर्नुपर्ने हो, सेटल हुनुपर्ने हो। तर बुवाहरूले कहिले पनि मलाई त्यो कुरामा फोर्स गर्नु भएन। आफ्नो खुट्टामा स्ट्यान्ड भयो, यति अब यहाँ यति पढिसकेपछि त लाइफमा जहाँ गए पनि के जे गरेर पनि खानु सक्छ भन्ने कुरा जब उहाँहरूलाई कन्फिडेन्ट भयो तब चाहिँ मेरो सपना आयो कि मेरो सपनाको पालो आयो। अनि अझै पनि याद छ मलाई बुवाहरूले काठमाडौँ फर्स्ट टाइम आउँदाखेरि मेरो आमा बुवा त्यो कोभिडको टाइममा त्यो लाइन बसेर काँकरभिट्टाको त्यो के भन्छ त्यो बोर्डरमा होइन, यति कस्तो पाराले त्यहाँनिर झोलाहरू बोकेर लाइनमा बसेर कस्तो बिजोगले आएको थियो, कति लामो त्यो बसमा ट्राभल गरेर खुट्टा सुन्निएर। उहाँहरूलाई नभए त्यो कुराको केही नै मतलब खाँचो थिएन नि त, तर मेरो सपनाको लागि उहाँहरूले धेरै गर्नुभएको छ। त्यो मात्र होइन, जन्म दिएकोदेखि आजसम्मको दिनमा एकदमै म त ऋण एकदम के भन्छ उहाँहरूप्रति एकदमै आभारी छु। सो उहाँहरूभन्दा प्यारो मेरो लाइफमा केही नै छैन।
कहिलेकाहीँ एकदमै दुखी हुँदाखेरि गरिने पहिलो कल कसलाई हो?
कल त गर्दिनँ, तर म दुःखी हुँदाखेरि मेरो आमा र बुवाको फोटो हेर्ने हो। मलाई लाग्छ ला मैले आज यतिको यहाँनिर हार खाएँ भने मेरो आमा र बुवाको यो फेसमा भएको स्माइल चाहिँ के हुन्छ भन्ने कुराले मात्रै मलाई त्यो डरले अथवा त्यो क्वेसनले गर्दाखेरि चाहिँ मलाई अझै ऊर्जा मिल्छ, मैले काम गर्नुपर्छ, उहाँहरूको अनुहारमा फेसमा स्माइल ल्याउनुकै लागि भए पनि मैले मेहनत गर्नुपर्छ भन्ने कुरा लाग्छ। म उहाँहरूलाई भन्दिनँ त्यो कुरा, तर जे होस् मलाई फिल हुने कुरा हो यो चाहिँ।
सेम क्वेसन यसीको लागि, तपाईँको सबैभन्दा प्यारो को र किन?
मलाई आफूलाई लाग्छ कोही कसैको प्यारो भन्ने कुरा नै त्यो सम्बन्ध सुध्रिँदा मात्रै हो कि होइन। अनि कोही पनि कसैको लागि सधैँभरिको लागि प्यारो हुँदैन। त्यो के अरे एउटा सर्टेन टाइमको लागि चाहिँ हुन्छ। एउटा भनेको त्यो अब अवधि कतिसम्मको लागि हुन्छ। कुनै एकदम प्यारो लागिरहेको मान्छे तपाईँको एउटा 1000-1200को सानो लेनदेनले गर्दाखेरि चाहिँ दुश्मन सुरु हुन्छन् होइन। मेरो बेस्ट फ्रेन्ड भनेहरू काटाकाट गर्नेहरू हुन्छन् होइन। त्यो भएर त्यो सबै प्यारो पनि हुँदैन। तर के छ भने आफूले जिम्मेवारी उठाएको, आफूले यो संसार देखाएको, जसरी मेरो आमा बुवाको लागि म प्यारो थिएँ भनेपछि एउटा बुवाको लागि आफ्नो सन्तान प्यारो हुन्छ होइन। तर अहिलेको अवस्थासम्म अब के थाहा भोलि गएर छोराहरूको पनि बाउसँगको टक्कर सुरु होला होइन, भन्न सकिँदैन के हुन्छ। अनि कतिखेर ऊ मलाई प्यारो लाग्न सक्छ भन्ने कुरा हो होइन। तर अहिलेको अवस्थासम्म आइपुग्दा त्यो सिचुएसन आइपरेको छैन होइन। प्यारो लाग्नेमा आफूलाई सपोर्ट गर्ने साथीहरू जो अहिले पनि सम्पर्कमा हुनुहुन्छ उहाँहरू पनि प्यारो लाग्नुहुन्छ, जो मेरो आफ्नो फ्यामिली हुनुहुन्छ उहाँहरू पनि प्यारो लाग्नुहुन्छ। तर एउटा हुन्छ नि त्यो सुन्दाखेरि मान्छेलाई चाहिँ अलिक अनौठो लाग्ला अथवा रुड लाग्ला, त्यो चाहिँ म यो चाहिँ मेरो सबैभन्दा प्यारो, यो बाहेक त मेरो संसारमा कोही नै छैन, केही नै छैन भन्ने अवस्थामा चाहिँ अब सुन्दाखेरि चाहिँ राम्रो लाग्ला, तर यथार्थमा त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
Thank you so much दुवैजनालाई यो अर्थपूर्ण कुराकानीको लागि। जाँदा जाँदै यहाँ दुवैजनाको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्। यो रहेको छ हाम्रो स्काइवर्थ होम अप्लायन्सेसको तर्फबाट यो गिफ्ट ह्याम्पर दुवैजनाले सेयर गर्नुहोला।
Thank you
Thank you.
Thank you, thank you.
please.
Wow.
त्यस्तै अर्को रहेको छ यो सावित्री Kanchenjunga अगरबत्तीको तर्फबाट यो गिफ्ट ह्याम्पर, यो पनि दुवैजनाको लागि।
Thank you. मैले मात्रै थाहा पाएँ।
ठिक छ, ठिक छ।
त्यस्तै अर्को रहेको छ यो माकुसे, हाम्रो स्विट्स पार्टनर, हजुर पुष्टकारी माकुसेको तर्फबाट
पुष्टकारी। यो चाहिँ म लान्छु।
म खान्छु।
समातिने यतैबाट।
Thank you so much. Wow.
त्यस्तै दुवैजना चियाको कतिको पारखी हुनुहुन्छ?
एकदमै फ्रीमा खुवाउँदाखेरि खान्छ।
यो फ्रीमै हो, यो कुपन रहेको छ। तपाईँले फिल्ली क्याफे, तपाईँलाई पाइक पर्ने ठाउँमा गएर यो कुपन लिएर जानुभयो भने फ्रीमै खान पाइन्छ।
ए ओके, ब्ल्याक टी पाइन्छ त्यहाँ?
यो चाहिँ सबै पाइन्छ फिल्ली क्याफेको
ए ओके, मिल्क टी खाइँदैन त्यही भएर। ए thank you.
Thank you, thank you so much.
तर्फबाट यो Gift voucher.
Wow, फेरि।
हस्, thank you so much दुवैजनालाई कार्यक्रम द बिनासोमा आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe.
Skincare Partner.
New Look Beauty for Life.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Wardrobe Partner.
Kusum Creation.
Makeup Partner.
Santa's Beauty Salon.